नमाजले मान्छे नचिनिकन विश्वास गर्थ्यो, उतापट्टि फ्याट्ट घात हान्थ्यो। नाङ्गै भयो नि मलाई चल्नुपर्छ भनेर आउने मान्छेलाई त लुगा ला भनेर सम्झाउनु सकिन्न होला। दाइ म झोला भाइ गर्दै म्यासेज पठाएको थियो मलाई भोइस म्यासेज भाइले।
झोला हिट भइसकेको थियो त्यतिखेर
उसले गाउने गाना मैले सुन्ने खालको गाना होइन नि त, त्यो फेसबुकमा स्क्रोल गर्दा बस्यो भने सुनिन्छ, आफै पर्सनली गर्दा म सुन्दिनँ। जसले आफ्नो सेल्फ रेस्पेक्टलाई बेचेर अगाडि बढ्छ उसले चाहिँ गाइदिन्छ, उसलाई भोलिको चिन्ता छैन। छोराछोरीलाई देखाउँला र तेरो बाउ कस्तो थियो, तेरो बाउको गाना सुन्थ्यो जवानीमा भनेर। तर नमाजलाई चाहिँ यो कुरामा चाहिँ एकदम रेस्पेक्ट छ। चुपो लाएर आफ्नो ठाउँमा बसेर यस्तो झन् यो फोहोरी काममा पर्नु छैन भनेर बसिरहेको छ नि त। ऊ त्यो कुर्ता लाउने केटीलाई हेर्दैन, के अरे वान पिस लाउने केटीलाई हेर्छ भने जस्तै हो।
है।
तर आफ्नो चाहिँ परिवारलाई कसैलाई लाउन दिँदैनन् फेरि होइन, अर्काको चाहिँ हेर्छन्। हो त्यही हो क्या, अब त्यो हेर्छन् सबजना, त्यो कहाँ त्यो नाटक भइरहेछ, कहाँ चाहिँ क्रिन्ज छ भनेर हेर्छन्। अब मलाई फुल इन्फर्मेसन, क्लियर इन्फर्मेसन नदिकन त्यो बाघ आयो तरिकाले गयो भने त मैले पछि थाहा भयो भने त केटाहरूको नि होला केही व्यवस्था त।
जस्तो झोलाको गीतले के सोसाइटी समाज बिगारिरहेछ?
त्यही समाजले बिगारेर झोला जन्म्यो होला त नि। समाज
जेएमसीको के पर्सनल इस्यु तपाईँसँग भएको कि अरूसँग भएको?
होइन, म त्योसँग होइन, त्यसको त्यो अर्को एउटा फुच्चेसँग हो।
त्यही भएर तपाईँलाई जेएमसी मन नपऱ्यो।
त्यो फुच्चेसँग नि मेरो मनमा त्यस्तो केही नै छैन। भेटघाट हुँदाखेरि कसरी कुरा गर्छ भन्ने कुरा हो।
तपाईँले सिकाउनु भएको रहेछ नि त बिटेनलाई तोपसोप खान।
ए होइन होइन, त्यो कुनै खाँदा खाँदा चाहिँ कडा परेछ भन्छ मलाई।
ट्रु लभ परेपछि जब ब्रेकअप हुन्छ नि मरिदिन्छु टाइपको पनि फिल आउँदो रहेछ यार।
हुँदैन क्या, आफ्नो घरमा बुढी हुँदा हुँदै छिमेकीको बुढी ताकेर बस्छु नचलको त अनि कहाँ हुन्छ त नि। फेसबुकमा एकजनासँग, वाट्सएपमा एकजनासँग, इन्स्टामा अर्कोसँग हुन्छ नि केटाहरूको, अनि कहाँ हुन्छ।
केटाहरूको मात्र होइन होला।
अब केटीहरू त झन् डेन्जर हो नि,
चुरोट छोड्नु मन लाग्छ है तपाईँलाई? चुरोट र बियर पनि खानुहुन्छ भन्नुभयो है, छोड्नु मन लाग्छ है?
डेन्जर। भन्न त सबलाई त्यही भने बिहे भयो भने छोडिन्छ होला, सिङ्गल हुँदा त अब त्यही हो, तनावमा हुन्छ, खाइन्छ ढुक्क। लाउरे फेरि यस्तो उसले त निकाल्छु निकाल्छु भनेर एल्बम निकाल्छु भनेर कति भइसक्यो। अनि पहिला एचएमसी भन्थे, पछि साइको भने, Half mind crack, पछि फुल माइन्ड गयो भने चाहिँ साइको भन्ने हुन्थ्यो।
HMC.
जुनको प्रकाशमा नि तिमीलाई खोज्ने गर्थेँ म, मन्दिरमा मूर्ति देख्दा फुलमालाले भर्थेँ म। आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा, मनमा नि थिएनौ थाहा छ अब कहिले झुक्किन्न। ईश्वरले हेर्छन् मात्र गर्ने चाहिँ के होइन रहेछ, त आँटमा पुऱ्याउँछु यो उखान टुक्का मात्रै रहेछ।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you talented rapper Prakash Shrestha, aka Psycho Music. Alright, Prakash sir, welcome to PYL Podcast.
धन्यवाद तपाईँलाई नि।
तपाईँलाई त हुन त अब साइको म्युजिक भनेर सबैले चिन्छ होइन, तर प्रकाश भनेर बोलाउँछु म।
ए हुन्छ हुन्छ,
अन्त साइको सर के छ भन्नु त मजा आएन नि त।
अब त्यो त आफूले राखेन हो, त्यसमा त फरक पर्दैन।
होइन, आफूलाई चाहिँ अनकम्फर्टेबल लाग्दो रहेछ क्या।
ए त्यसो भए चाहिँ ठिक छ।
तपाईँलाई त अब ह्याबिट छ होइन, अब अडियन्सलाई पनि ह्याबिट छ, त भन्ने मान्छेलाई चाहिँ कति
भन्छन् कतिजना आएर दाइ भन्छन्, अनि ए भाइ नामले बोलाउन भने कसरी साइको भन्नु दाइ, ए मैले राखेको नाम बोलाउन बे भनेर भन्छ। त्यही
अनि सबै ठिक छ।
ए मेरो त चिल।
हामी लगभग सबैलाई जानकारी दिउँ, अलमोस्ट 2 months 3 months अगाडि कुराकानी भएको, हामी आउने कुरा पनि थियो, उहाँ आउने कुरा पनि थियो, तर उहाँको काम चाहिँ एकदमै टाइट रहेछ कि स्याटरडे बाहेक फ्री नहुने।
एकदम।
तर मैले आज उहाँलाई क्याप्चर गरिहालेँ।
आज पनि 3 बजे भने 1 बजीतिर भने 1:30 बजे आइयो।
3 बजे स्याटरडेबाट फ्राइडे, आज सुट गर्दा फ्राइडे हो यो, तर हामी स्याटरडे नै अपलोड गर्छौँ। यो वर्ष भए पनि फ्राइडे नै, आज पनि अपलोड गर्न सक्छौँ, you never know है, हाम्रो जे पनि हुनसक्छ होइन। अनि उहाँलाई मैले प्लिज 1 बजे आइदिनु न भनेको थिएँ, उहाँ आइदिनु भयो, thank you
धन्यवाद तपाईँलाई नि बोलाइदिनु भएकोमा।
है। अनि लाइफ कस्तो छ अहिले, म्युजिक कस्तो छ?
मेरो त यस्तो म्युजिक भने म त मुड अनुसार गर्ने हो, त्यस्तो म्युजिकमा म कहिले सिरियस नै भएको छैन, त्यस्तो हुँदा नि। म त त्यही परिवार हेऱ्यो, व्यवसाय हेऱ्यो, त्यहाँबाट टाइम पायो भने मात्रै गाउने।
तपाईँको सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भने तपाईँ एकदम खुलेर बोल्नुहुन्छ क्या।
अब बोल्ने बोल्नै दियो, थुतुम्रो बोलिदिने हो नि।
है?
बोल्ने अनि कहाँ त्यो रोकिने हो त नि। यस्तो हो, नचाहिने कुरा बोल्ने होइन, लोजिक लिएर बोल्ने हो, आफ्नो भनेको कुराको ब्याकअप हुनु पऱ्यो, बोल्ने हो ड्याङ ड्याङ।
आज धेरै कुराहरू म सोध्ने प्रयास गर्छु होइन। अब तपाईँले त खुलेर बोल्नुहुन्छ, फेरि कति साथीभाइहरूलाई पर्ला,
ए परे पर्छ नि,
मतलब छैन।
ए त्यो अब जाल हानेकै माछा पार्न दुई चारजना नपरिकन त कुराको महत्त्व नि हुन्न होला नि होइन।
कस्तो लागिरहेछ अहिलेको ऱ्याप सिन? तपाईँको स्ट्याटसहरू हेरिरहेको थिएँ मैले।
ए मैले बिहानै लेखेको थिएँ, यसो हेऱ्यो के लेख्नु कविता चारैतिर चल्दैछ रमिता भने जस्तो। खै के हो के हो, फिल्म सिल्म हेर्न नपर्ने भएको छ सिन पनि।
त्यही त अहिले नेपाल सिन म चाहिँ मैले चाहिँ देखेको चाहिँ कमेडी टाइपको भइरहेछ क्या, साँच्ची नै भन्नुपर्दा।
त्यो त प्योर त्यही हो नि। अहिले त क्रिन्ज धेरै चलेको छ, मेन कुरा क्रिन्ज धेरै चलेको छ। अनि गाना भन्दा नि लफडा चलेको छ क्या, लफडा त्यो हुन्छ नि इस्यु चलेको छ भन्नु पऱ्यो।
होइन, ऱ्यापमा कमेडी मिसाएर भनेको त राम्रो पनि हो, त्यो माइन्डलाई फ्रेस पनि हो, तर तपाईँले भने जस्तै अलिकति लफडा बढी चलिरहेछ।
लफडा बढी अब त्यही हो, जसले गाना हान उसले डिज निकालिदिन्छ, अब के भन्ने र।
मतलब
त्यही झोला भाइको कुरा गरेँ है भाइ, अब खास त नवाजले हान्नुपर्ने डिज झोलाले निकालिदियो
ए ओके, यो कुरा
होइन। अनि त्यस्तै कुरा अब के हुन्छ कुन
धेरैले भन्नु चाहिँ त्यही भनिरहेछ, किनभने पहिला त्यो ललिपपको कन्टेक्स्टमा अथोरिटी नलिकन टिजर आउट भएको थियो।
त्यो त जसको कुरामा पनि त्यही हो नि, त्यो त केही भन्दाखेरि इन्फर्मेसन क्लियर हुनु पऱ्यो नि त। त्यो परबाट त्यो एउटा जमानामा भनेको थिएन, बाघ आयो बाघ आयो भन्ने जिस्काउनु जिस्काउनु साँच्चीकै बाघ आउँदा कोही नआए जस्तै हो कि।
सो यो कन्टेक्स्टबाटै सुरु गरौँ न, अब कुरा निस्कि त हाल्यो होइन। सो यसमा चाहिँ कसको गल्ती छ?
गल्ती त अब इमोसनल गल्ती चाहिँ नवाजको भन्नु पऱ्यो। अनि त्यसपछि त्यो के भन्छ त्यो मिडियाकोमा र त्यो ब्रदरहुडमा गल्ती चाहिँ उको भन्नु पऱ्यो, झोलाको भन्नु पऱ्यो। किनभने नवाजले मान्छे नचिनिकन विश्वास गर्थ्यो, उतापट्टि फ्याट्ट घात हान्थ्यो। त्यो कसैलाई पनि चित्त बुझ्दैन त्यो क्लियर कुरा, त्यो कसैले त्यो के अरे एक्सप्लेनेसनै गर्नु नपर्ने कुरा हो जस्तो लाग्छ मलाई, भन्नु बेकारै हो जस्तो त्यो कुराहरू चाहिँ।
होइन, म यो ऱ्याप सिनमा किन यस्तो गाईँ हल्ला चलिराखेको, झोला चाहिँ जोसँग पनि झगडा गर्ने, रिलेसन राम्रो नहुने, यो किन चलिरहेको छ?
होइन यस्तो हो, ऊ मात्रै होइन अरू पनि छन्, छन चाहिँ अहिले हाइलाइटमा ऊ हो, अरू पनि छन्।
तपाईँलाई धेरै थाहा छ यो विषयमा।
छन त कसको व्यवहार कस्तो हुन्छ भन्ने त्यो थाहा हुँदैन। जसले आएर ल हुन्छ नाङ्गै भयो नि मलाई चल्नुपर्छ भनेर आउने मान्छेलाई त लुगा ला भनेर सम्झाउन सकिन्न होला होइन।
सही हो।
ल नाङ्गै नाच हामी रमिता हेरिदिन्छु भन्ने हो, बस्ने हो, त्यस्तै हो कुरा चाहिँ मलाई।
तपाईँलाई कतिजनाले क्या ऱ्यापको विशेष गरी जतिजना फलो गर्नुहुन्छ नि, कस्तो रेस्पेक्ट गर्दो रहेछ क्या तपाईँलाई चाहिँ, मैले याद गरेको एकदम रेस्पेक्ट गर्ने क्या।
यस्तो अब उनीहरूको कुरा यस्तो, अब मसँग आएको केटाहरू दाजुभाइको रिलेसनमा हुन्छौँ हामी, कहिले ऱ्यापर ऱ्यापर भनेर भेट्दैनौँ, भेटे पनि जसलाई भेट्यो नि अब दाजुभाइकै रिलेसनमा भेट्ने हो। अनि अर्को कुरा मलाई भेट्ने केटाहरू सबलाई थाहा छ म भ्याटबुट भनिदिन्छु, मेरो कुरा त्यही होइन, त्यसको पछाडि चाहिँ बखान गर्छु म, त्यसको अगाडि चाहिँ कुरा काटिदिन्छु। उसलाई जे कुरा मैले जसको बारेमा बोल्दैछु उसलाई नि त्यो कुराले इम्प्याक्ट पर्दैन, उसको कानसम्म पुग्दैन, त्यो अर्को मतलबै हुँदैन नि त। तेरो यो गल्ती हुँदैछ है केटो, यो चाहिँ तेरो ठिक लागेन, ए बिल्ला छस् भनेर उसको मुख अगाडि बोलिदिन्छु। अनि ऊ नहुँदा केटाहरूसँग कुरा हुँदा चाहिँ ठिक छ केटो, यसो यसो सुधार गर भनेको छु भन्ने कुरा हुन्छ नि। केटाहरूले भन्छ दाइले अगाडि बोल्छ पछाडि चाहिँ भन्दैन भन्ने थाहा छ केटाहरूलाई।
थाहा छ। त्यही भएर तपाईँलाई चाहिँ धेरैले पनि मान्दो रहेछ, plus at the same point तपाईँलाई धेरै कुरा थाहा छ नि ऱ्यापको। त्यही भएर अहिलेको कन्टेक्स्टमा चाहिँ अब नवाजको फ्यान्सहरूले चाहिँ झोलालाई विश्वास नगरे हुन्थ्यो होइन, पहिला नै विश्वास नगरे हुन्थ्यो भने जुन तपाईँले पनि अहिले भन्नुभयो फेरि ठ्याक्क कस्तो मिल्यो क्या कुरा।
अनि त्यो मान्छे चिनेर गर्नुपर्छ, दुई चार दिन भेटघाट गर्दैमा त्यो नजिक हुँदैमा केही हुँदैन।
झोला त्यस्तो नराम्रो हो र खास?
अनि त्यो नराम्रो र राम्रो त मैले पर्सनली भेटेको छैन, त्यो केटालाई मैले भेटेको छैन। अब
कन्ट्याक्ट भएको छ कतैबाट?
मलाई इन्स्टामा मेसेज पठाएको थियो होला जमानामा त्यो ह्याक हुँदाखेरि, त्यस्तो मैले रिप्लाई चाहिँ दिएको छैन।
ए पहिला
पहिला ह्याक हुँदाखेरि भनेको थियो दाइ म झोला भाइ गर्दै मेसेज पठाएको थियो मलाई भोइस मेसेज भाइले।
झोला हिट भइसकेको थियो त्यतिखेर?
थिएन त्यस्तो हिट त थिएन त्यो केटो, भर्खर भर्खर सुरु भएको थियो।
लन्डन भन्ने गीत आइसकेको थियो?
लन्डन भन्ने गीतहरू त आइसकेको थियो त्यो केटोको, लन्डन भन्ने गीतहरू त आइसकेको थियो।
आइसकेको थियो। ए अनि तपाईँले रिप्लाई गर्नु भएन?
यस्तो हो, अब कुनै कुनै कुरा आफ्नो क्याटेगोरीमा पर्दैन नि त। उसले गाउने गाना मैले सुन्ने खालको गाना होइन नि त। त्यो फेसबुकमा स्क्रोल गर्दा बज्यो भने सुनिन्छ, आफै पर्सनली गर्दा म सुन्दिनँ, कसैलाई रिफर पनि गर्ने त्यो उसलाई हेट गरे आउँ भने होइन, कसरी रिफर गर्ने र त्यस्तो गाना अरूलाई सुन भनेर भाइ दिदी बहिनीलाई मिल्दैन नि त।
तर ऱ्याप भनेको त अलिअलि मुख छाड्नै पर्छ भन्छ नि।
अब यस्तो हो, रिजनेबल कुरामा मुख छाड्ने हो।
फ्लेक्स देखाउनु परेन भन्छ कि।
फ्लेक्स त के देखाउने र, फ्लेक्स भनेकै हुने मान्छेले कहिले पनि देखाउँदैन होला हौ, नहुने मान्छेले हो देखाउने। सुन पसलले टन्न सुन लाएर त हिँड्ने मैले देखाएको छैन, कस्टमरले चाहिँ लाएर हिँड्ने देखाएको छु होइन।
सही हो, सही।
देखाउने मान्छे भन्छ चाहिँ बनावटी हो भनेर बुझ्नु। अब केटाहरू अब अहिले यत्रो यत्रो आइस सिक्री लाउँछन्, के के लाउँछन्, के के गर्छन्, त्यो सोखमा गर्छन्, छन त केही छैन होला पछाडि। कतिजना थोरैको होला, सबैको त हुँदैन। अनि त्यो देखाउने कुरा र भएको मान्छेले कहिले पनि देखाउँछ जस्तो लाग्दैन, भएको मान्छेले जोगाउँछ होला, नभए मान्छे देखाउनु पर्ने। सर्फेसमा त बबाल देखिनु पऱ्यो नि, म भित्र खोक्रो भए पनि भन्नेले चाहिँ लाउने।
त्यसो भए तपाईँलाई झोला स्टाइलको म्युजिक, ऱ्याप म्युजिक मन पर्दैन? पहिला तपाईँले पनि त अलिअलि त मुख त छाड्नुहुन्थ्यो पहिला।
अनि पहिला त त्यो मैले त अब त्यो गालीसाली गर्दा छाड्दिनँ
अहिले पनि त झोला त्यही स्टेजमा छ नि होइन, यङ एनर्जेटिक।
मैले, तर त्यस्तरी त मुख छाडिनँ होला हौ।
ए ओके,
त्यो मैले त्यो फनको एज अ फन चल्छु भनेर मुख छाडेँ होइन, कति तिनवटा गानामा छाडेँ होला। अनि पछि आउँदै गएपछि त्यो पनि हटाएँ मैले। अनि अगाडि चाहिँ छाडे हो, नछाडेको अहिले भन्दा केही 8-9 वर्ष अगाडि चाहिँ छाड्यो हो, डेन्जरै छाड्यो हो त्यतिखेर त।
रिग्रेट भयो अहिले?
रिग्रेट र के, जिन्दगीमा रिग्रेट त हुँदैन, नराम्रो राम्रो होइन भने चाहिँ रियलाइज भयो।
तर अब तर त्यो राम्रो होइन भन्ने छ।
त्यही मैले ज्वालामुखी भन्ने गानामा भनेको थिएँ के अरे ठिक भएको गल्तीलाई सपार्न सिक भनेर के। जस्तै त्यतिखेर त मलाई ठिक लाग्यो नि त त्यो कुरा, अहिले आएर गल्ती लाग्यो भने अहिले सुधार्ने हो। त्यो रिग्रेट गरेर त्यो गानै डिलिट गर्नु त कुरा आउँदैन,
तर झोलाले पनि त अहिलेको जतिवटा गीत आइरहेको छ उसलाई पनि ठिक लागिरह्यो होला।
अहिले त लाग्यो होला। तर यस्तो हो नि त, त्यतिखेर अहिले जस्तो अडियन्सहरू भए भए मेरो नि विरुद्ध जान्थे होइन, त्यो अहिले जस्तो भए भए मेरो नि विरुद्ध जान्थे, त्यतिखेर थामिन्थ्यो। अब त्यतिखेर त्यस्तो अडियन्स थिएन, अब त्यही पनि त्यति साह्रो त छाडेको छैन, गनेरै छाडे पनि मैले कति के अरे 16-17वटा छाडेँ होला। त्यसमा नि मामु बाइक त भनेको छैन, मामु बाइक भनेको छैन, अहिले जस्तो है त्यो फलाना ढिस्काना दायाँ बायाँ भन्ने त भनेको छैन।
ओके ओके।
त्यतिखेर फेरि मेरो अब यस्तो हो, मेरो ब्याकग्राउन्ड नि कस्तो हो भनेर कुरा गर्नु पऱ्यो नि त्यतिखेर त। अब अलिक जङ्गी जङ्गी टाइपको लबडा सबडा गरेर हिँड्ने, मैले एज अ फन रूपमा मुख छाडेँ होइन, कसैलाई पर्सनली भन्दाखेरि छाडे हो त्यो त, त्यो कुरा चाहिँ गलत हो होइन।
हो।
अहिलेको समाज र त्यो समाज, अहिले त मैले मुख छाडेँ भने त मार्दैनन् र मलाई,
अहिले त कमेन्ट हेर्दै पुग्छ क्या, अगाउँछ। अनि यस्तो पनि छ नि त होइन, अरू म्युजिक अरू जनरमा चाहिँ अपाच्य शब्दहरूलाई पचाउँदैन, तर ऱ्यापलाई चाहिँ एक्सक्युज छ क्या, अलिकति शब्दहरू त्यस्तो बोले पनि एक्सक्युज गरिदिन्छ क्या।
मार्दैनन् मलाई। म त यस्तो भन्छु, त्यस्तोलाई ऱ्यापै चाहिँ नभनौँ मलाई हो, क्रिन्ज भनौँ मलाई।
Okay okay
जुन कुरामा मिनिङ छैन, जुन कुराको अर्थ छैन, जुन कुराको मोटिभ भनेकै मान्छे हँसाउने र मान्छे नचाउने मात्रै छ भने चाहिँ म त्यसलाई मोटिभ भन्दिनँ। मैले भन्नु हँसाउन र मान्छेलाई नचाउन सजिलो छ गाना गाएर, रुवाउन चाहिँ गाह्रो हुन्छ कि।
ओके।
हँसाउन नि सजिलो छ, के अरे नचाउन पनि सजिलो छ गाना गाएर, मान्छेलाई रुवाउन चाहिँ गाह्रो। जुन कुराले मान्छेको आँखाबाट आँसु झर्छ त्यो कुरा चाहिँ फरेभर हुन्छ क्या। नाच्ने भन्दा त एकछिन पार्टीमा नाच्नेलाई सक्यो। जुन कुराले मन छुन्छ त्यो चाहिँ फरेभर हुन्छ। जस्तै यम बुद्धको साथी गाना भयो भने, MC4को ले डाउन भन्ने गाना भयो, त्यो गाना त अब त्यो फरेभर हो नि त होइन।
हो नि,
नभए त अरू गाना त आउँछ नि त, कति ऱ्याप गानाहरू आयो त्यो बेलादेखि अहिलेसम्म, त्यही पनि त्यो गाना भन्ने चाहिँ मान्छेले लेजेन्डरी मान्छ नि त।
हो।
त्यो अहिलेको निक्लेको गानाहरू त लेजेन्डरी मान्दैनन्। अनि त्यही कुरा हो।
अब हुन त ऱ्याप भन्ने बित्तिकै फ्रस्ट्रेसन पोख्ने भन्ने कुरा त्यो एउटा छ इनिसियल फेजबाट, तर त्यो फ्रस्ट्रेसनको नाममा चाहिँ मान्छेले या भनौँ ऱ्यापर्सहरूले गलत युटिलाइज गरिराखेको छ, मुख छाडेर, त्यसो भन्नु मिल्यो?
डेन्जर नि, डेन्जर। यस अनि मैले भन्नु मुख छाड्न त कसलाई नआउला र, यो नर्मल गाउने केटाहरूलाई नि, त्यो राम्रो गाउने केटाहरूलाई नि आउँछ, राम्रो ऱ्याप गाउने केटाहरूलाई मस्त मुख छाड्न आउँछ नि होइन र।
सबैलाई आउँछ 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 आउँछ।
उनीहरूलाई नि केटी नचाउनु त मजाले सक्छन् नि, तर उनीहरूको सेल्फ रेस्पेक्ट पनि छ नि त, त्यसले रोक्या हो। जसले आफ्नो सेल्फ रेस्पेक्टलाई बेचेर अगाडि बढ्छ उसले चाहिँ गाइदिन्छ, उसलाई भोलिको चिन्ता छैन। छोराछोरीलाई देखाउँला र तेरो बाउ कस्तो थियो, तेरो बाउको गाना सुन त जवानीमा भनेर। आफ्नै गाना सुनाउला र त्यो केटोले आफ्नो छोराछोरीलाई सुनाउँदैन होला हौ मेरो विचारमा त।
ओके, त्यसो भए यो जुन अहिले कन्टेक्स्ट छ नि, तपाईँले मात्र होइन, ऱ्याप जतिले सुनिराख्नु भएको छ, डिस त नवाजले हान्नुपर्ने हो यो फेजमा भनेर चाहिँ भनिराखेका छन् क्या।
हो नि, हो नि।
तर
उल्टो भयो यहाँ, ब्याक टु ब्याक, फेरि ब्याक टु ब्याक आइरहेको छ नि अहिले, थाहा छ कि छैन?
अब त्यही हो, ट्रेन्डमा गएपछि त बोल्छन् केटाहरूले, भ्युज आइरहेछ मस्त, उसलाई के को मतलब हो, दुनियाँको गालीको पैसा आइरहेछ होइन, अनि त्यही भएर उसले ब्याक टु ब्याक हान्छ। तर नवाजलाई चाहिँ यो कुरामा चाहिँ एकदम रेस्पेक्ट छ, चुप लाएर आफ्नो ठाउँमा बस्छ, यस्तो झन् यो फोहोरी काममा पर्नु छैन भनेर बसिरहेको छ नि त ऊ, नभए त उसले नै हान्न डेन्जर सक्छ नि।
यो ऱ्यापमा किन हुन त अब यस्तो डिस कल्चर प्रपर रूपमा भयो भने एकदम राम्रो हो होइन, good for the fans, fruitful कुरा हो, रमाइलो भइरहेछ ल दुइटा आर्टिस्ट। तर यहाँ चाहिँ विदाउट रिजन डिस हानाहान राम्रो होइन।
यहाँ त यो नर्मल यस्तो मैले नि भोगेको छु। पहिला सुरु अप्रोच गर्छन् फिचरिङ गरौँ भनेर, नभए एउटा काम गरौँ यस्तो गरौँ भनेर, त्यसपछि होइन टाइम मिल्दैन राम्ररी भनेपछि भोलि डिज निक्लिन्छ त्यहाँ।
निस्किन्छ। यही केस भयो नवाजलाई।
नवाजको नि त्यो भए मैले नि खाएको छु, पछि डिलिट गरे केटाहरूले, खान चाहिँ मैले नि खाएको छु।
तपाईँले त धम्काउनु भयो होला नि त।
धम्काइनँ, मजाले सम्झाइदिएको भाइहरूलाई, यस्तो नगर भाइहरू भनेर। जे अब गानासाना भन्दा पनि छुट्टै लाइफ हुन्छ नि त, अनि त्यो मजा आउँछ। पहिला त हान्यो भने मलाई फिचरिङ गरौँ दाइ भने, होइन भाइ म यस्तो यस्तो छ म गर्दिनँ भनेर भने, भोलिपल्ट डिज निकाल्छ के के भन्दै साइको फलाना ढिस्काना भन्दै।
तपाईँले सम्झाउनु भयो होइन?
सम्झाएँ मैले सम्झाएको भाइ त्यस्तो नगरौँ होला भनेर भने।
हाम्रो साइको सरले सम्झायो भनेपछि बुझ्नुहोस् है तपाईँले।
होइन त्यस्तो होइन, त्यो मैले मजाले हाँसेरै सम्झाएको केटालाई।
अनि जस्तो नवराज भन्ने गीतमा जुन चलाएको छ, धेरैले यो रेसिस्ट ऱ्याप भयो, रोस्ट, यो डिस पनि होइन, रेसिस्ट रोस्ट भयो भन्छ क्या, के छ यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
मैले यस्तो अब मलाई एउटा रिस्ने केटा अगाडि ल्याइदिनु, मर्ने गरी गाली गर्छु, पछाडि बिट बजाइदिनु, त्यो त्यस्तै गाना हो।
तपाईँ त ऱ्याप बुझेको मान्छे।
म त रोस्ट पनि भन्दिनँ, डिज पनि भन्दिनँ, कमेडी भन्छु, क्रिन्ज भन्छु,
ए यसलाई comedy and cringe, comedy cringe, cringe comedy.
Comedy cringe भन्छु।
ओके, त्यसो
अब के अरे नवाजले कस्तो हान्छ ऱ्याप सबैलाई थाहा छ उसको, उसले कसरी हान्छ, बिट सिट सबै केलाएर लिरिक्स केलाएर हान्छ। यो त अब कस्तो खालको गाना भयो नि, केटाहरू झ्याप भएर गाएको गाना जस्तो भयो, झ्याप भएर गाना गाएको गाना जस्तो भयो। अनि धेरैले भन्छ के अरे ऊ भन्दैन चलिरहेछ दर भ्युज आउँछ, आउँछ नि। मैले अस्ति भने यो संसारै पुण्य गर पुण्य गर भन्छन्, पापको पछाडि लाग्छन्। कति राम्रो गाना निक्लिरहेछ, त्यही थगिस्तान भाइ भन्नेले कत्रो राम्रो गाना निकालिरहेछ होइन। त्यही के अरे त्यो भाइको एउटा लाइन थियो नि, थोपासरी चाहे तिमीलाई तर के अरे थोपासरी नि पाएको छैन समुद्रसरी गुमाउन आँटे भन्ने, त्यो भाइको त्यत्रो दामी गाना छ, त्यो भाइको चाहिँ कम छ भ्युज, अब नचाहिने नचाहिने चाहिँ बढी भएको छ। त्यो कुर्ता लाउने केटीलाई हेर्दैन, के अरे वान पिस लाउने केटीलाई हेर्छ भन्ने जस्तै हो।
है।
तर आफ्नो चाहिँ परिवारलाई कसैलाई लाउन दिँदैनन् फेरि होइन, अर्काको चाहिँ हेर्छन्। हो त्यही हो क्या, अब त्यो हेर्छन् सबजना, त्यो कहाँ त्यो नाटक भइरहेछ, कहाँ चाहिँ क्रिन्ज छ भनेर हेर्छन्, राम्रो ठाउँमा हेर्दैनन्।
यो के नेपालमा मात्र हो कि सबैतिर यस्तै हो?
सबैतिर हो, संसारको नियमै यही हो, संसारको नियमै यही हो कि कोही कोही मात्रै उछिटेका जात हुन्छन् म जस्तै, नभए त त्यस्तै हो सबजना।
छाडा पनि हेर्ने हो सबले? ए, मन चाहिँ फेरि कुर्ता ला मनपर्छ हामीलाई, त्यही हेर्दा चाहिँ वान पिस।
त्यो त त्यही हो। अनि अब को भन्नु त यो मैले भन्नु, को चाहिँ केटी केटाले केटी माग्न जाँदा केटीले वान पिस लाएर आउँछ, साडी लाएर आउँछन् होला, कुर्तै लाएर आउँछन् होला, अनि त्यो वान पिस लगाएर मान्दैन। मतलब भन्दा अलिक मोडर्न जेनेरेसनहरू लाउनु त पाइन्छ, लाइन्छ, तर मान्छेले हेर्छन् डेन्जर तरिकाले। कुर्ता लाउनलाई त त्यति हेर्दैनन् होला नि त, कुर्ता लाउनेको मुखै राम्रो भए पनि हेर्दैनन् होइन, वान पिस लाउनेको त्यो नचाहिने कुरा त्यहाँबाट पनि देख्छन् केटाहरूले।
ल ठिक है। तर फेरि हामीलाई कसै कोही बिहे गर्नु पऱ्यो भने फेरि कुर्ता लगाएकै केटी चाहिन्छ फेरि।
राम्रै चाहिन्छ नि, त्यो त राम्रै चाहिन्छ, त्यही भन्यो कि हेर्न चाहिँ फेरि त्यही हेर्छन् होइन, राम्रो चाहिँ हेर्दैनन्, चाहिन्छ चाहिँ राम्रो भने जस्तो। अब त्यो भन्दा त्यो जस्तो गाना सेयर गर्छन्, नमन परेको गाना नि सेयर गर्छ, यस्तो गाना नि सुन्छ कसैले भन्दै सेयर गर्छन्, सेयर किन गरे त दुनियाँलाई देखाउनु? त्यो सेयर गर्ने नि त राम्रो लागेन भने छोडिदिने हो साइडतिर, एकचोटि छोडिदिने हो, साइड लाग्ने हो।
सो ओभरअल अब जस्तो अहिले फेरि रजनीगन्धा भन्ने पनि आएको छ होइन, कस्तो लाग्यो त्यो चाहिँ?
मैले त सुनेको छैन त्यो गाना पर्सनली भन्नुभयो, त्यही फेसबुकमा स्क्रोल गर्दा सुने हो,
छैन, भोजपुरी मिक्स, भोजपुरी मिक्स छ नि।
फेसबुकमा स्क्रोल गर्दाखेरि सुने, पर्सनली त्यहाँ युट्युबमा सर्च गर्दा सुनेको छैन मैले त्यो गाना।
अब यसलाई चाहिँ डिस्ट्र्याक्ट भन्नु मिल्छ कि मिल्दैन I don't know, तर एक दुईवटा कुरा, एक दुईवटा वर्ड्सले चाहिँ नवाजलाई पनि पर्या हो कि जस्तो देखिन्छ र सुनिन्छ मात्र, अरू त हामीलाई थाहा छैन यो विषयमा।
हाने होला नि, अब काम के छ र,
नवाजको पछाडि किन ला होला अहिले यसरी?
नवाजको पछाडि लाग्यो होइन, यस्तो मेरो विचार चाहिँ है, पर्सनल विचार हो, अब त्यो केटोको चाहिँ के विचार हो होइन। पहिला चाहिँ अब नवाजको जस हाइप भएको थियो नि त, अहिले हाइप थियो नि त, हाइप हुँदाखेरि हाइपमै टक्रक्क कोल्याब हान्यो भने झन् हाइप हुन्छ भने उताबाट यो तरिकाले हुँदैन भन्दै नवाजले जसरी नै हाइप चाहियो उसकै नामबाट हाइप चाहिँ हान्दो नि।
हो नि, अहिले त हाइप कडा छ।
अनि कि उसँग कि ऊ विरुद्ध, तर हाइप चाहिँ चाहियो भने
तर त्यहाँ टिजरमा जेम्सी ल्याउनु जरुरत थियो जस्तो लाग्दैन थियो क्या मलाई। दुईजनाको कला मानिसकेको थियो, दुवैजना मानिसक्यो होइन त। झोलाको अफरलाई त नवाजले एक्सेप्ट गरेको हो, नवाजले फेरि झोलालाई रेस्पेक्ट पनि गरेको कुरा त उसले खोलाएको छ।
खै के
जेम्सीलाई नल्याएको भइहाल्थ्यो नि
अब त्यो तिनीहरूका कुरा हुन् त्यो चाहिँ।
होइन? तपाईँको हिसाबमा जेम्सी नल्याएको भए त चलिहाल्थ्यो नि।
त्यो त ल्याउनु पर्ने जरुरतै थिएन नि। त्यो त्यही पनि इन्फर्मेसन, क्लियर इन्फर्मेसन दिनुपर्छ होइन, त्यसपछि अग्रिमेन्ट मान्नुपर्छ। मेरो अब मेरो पनि भाइहरू छन्, को को छन् होइन। अब मलाई फुल इन्फर्मेसन, क्लियर इन्फर्मेसन नदिकन त्यो बाघायो तरिकाले गयो भने त मैले पछि थाहा भयो भने त केटाहरूको नि होला केही व्यवस्था त। अन्त क्लियर इन्फर्मेसन दिनु पऱ्यो, पहिला यस्तो गर्न आँट्या उस्तो गर्न आँट्या भनेर। अब दाइ मलाई यसो यसो 10,000 चाहियो म मागौँ भनेर भन्यो, ल गएर माग भनेर उता 50,000 माग्दा खाँदैन र केटोले। अनि यहाँ नि त्यही भयो नि त।
यो फेजमा अहिले ल नवाजको सट्टा साइको म्युजिक भएको भए के हुन्थ्यो? साइको म्युजिकलाई डिस हाने के गर्थ्यो?
म भए त पहिला सुरु सङ्गतै गर्दिनँ थिएँ,
होइन, झोलाले साइको म्युजिकलाई डिस हाने के हुन्थ्यो होला? सम्झाउनु हुन्थ्यो?
के गर्दिनँ त्यो चाहिँ म सम्झाउँदिनँ, मान्छेहरू सम्झाउनु पर्छ, सम्झिने मान्छेलाई सम्झाउनु पर्छ, सम्झिने मान्छेलाई सम्झाउनु।
ओके।
त्यही माथि मेरो म त्यो उसको म्युजिक अब उसको छुट्टै ओल्ड न्यू स्कुल भन्छन्, उसको छुट्टै के भाइब सब हुन्छ हो होला, तर मेरो चाहिँ त्यो क्याटेगोरीको होइन भन्नु। त्यो गाना नसुन याउँ होइन, म चाहिँ सुन्दिनँ।
जस्तो झोलाको गीतले के सोसाइटी समाज बिगारिरहेछ?
समाज त कहिले सुध्रेको थियो र, पहिल्यैदेखि बिग्रिरहेको समाज हो नि, त्यही समाजले बिगारेर झोला जन्म्यो होला त नि, होइन र?
ओके
समाज त कहिले सुध्रेको थियो र, हामी बच्चा हुँदा नि बिग्रेकै थियो, अहिले पनि बिग्रेकै छ। त्यही बिग्रिएको समाजले झोला जन्माउँछ, अब भोलि जेब्रा झोला जन्माउला अर्को, हामीले के गर्ने र? हामीले कुन कुन झोला जन्मायो हेर्ने हो।
ओके, ल म अब धेरै यो विषयमा कुरा गर्दैन, हामी अरू विषयमा पनि जान्छौँ, तर लास्ट प्रश्न गर्छु है म। अब यो तिनवटाको हामी एन्ड अप गरौँ आजको यो कुरा चाहिँ होइन, किन तपाईँको अरू कुराहरू पनि छ होइन। त्यसो भए नवाज, झोला, जेम्सी, तपाईँलाई चाहिँ खतरा को लाग्छ र फ्युचर कसको देख्नुहुन्छ?
खतरा चाहिँ मलाई नवाज लाग्छ, फ्युचर चाहिँ म भन्न सक्दिनँ कसको देख्छु भनेर, किनकि अहिलेको क्रिन्ज त्यो समाजले कसलाई माथि पुऱ्याउँछ कसलाई तल झार्छ कहिले पनि भन्न सकिन्न। आर्टको आर्ट वाइज र मेन्टालिटी वाइज चाहिँ नवाजै हो सिधै कुरा होइन।
ओके।
अब भाइ अनुसार त त्यो जेम्सीको पनि ठिकै छ, त्यो झोलाको पनि ठिकै छ, तर जेम्सी फुच्चे मलाई मन पर्दैन पर्सनल कुराले गर्दा होइन।
ए जेम्सी नै मन पर्दैन कि जेम्सीको ऱ्याप मन पर्दैन?
ऱ्याप त होइन, ऱ्याप त भाइब छ, ऱ्याप त भाइब छ, त्यसमा त भन्दैन।
भाइब्स है। ए पर्सनल मान्छे मन पर्दैन।
मान्छे चाहिँ ठिक लाग्दैन भने त्यति हो। मलाई फेरि यस्तो हो, म त्यस्तो दोग्लापन गर्न नि आउँदैन, म कसरी दोग्लापन गरेँ नि म हेर्दिनँ। अब गर्दैछ केटाले राम्रो गर्छ गरोस्, मलाई चाहिँ
जेम्सीको के पर्सनल इस्यु तपाईँसँग भएको कि अरूसँग भएको?
होइन, म त्योसँग होइन, त्यसको त्यो अर्को एउटा फुच्चेसँग हो।
त्यही भएर तपाईँलाई जेम्सी मन नपऱ्यो।
त्यही कुरामा ऊ केटो अलिकति के भन्छ आउट अफ ट्र्याक जानु खोजेको थियो। अनि अहिले त छोडिदिएँ, मलाई नि वास्ता लाग्दैन, म त्यो सुन्दै सुन्दिनँ।
भेटघाट थियो पहिला तपाईँहरूको
थिएन, मेसेन्जरमा चाहिँ कुरा भयो, केटोले फिचरिङ नै माग्यो मलाई।
जेम्सीले?
मैले अनि त्यतिखेर भाइ म अहिले गर्दिनँ पछि गर्छु चाहिँ भन्यो। उसलाई अब त्यो के कुरा हो के कुरा अब त्यही हो। अनि लाइभ आएर साइकललाई नकान्छु भनेछ।
मिलेन कुरा जेम्सीले? ए तपाईँले रिप्लाई गर्नु भएन?
होइन गरिनँ त्यस्तो कुरासुरा चाहिँ अलिकति गरेँ, केटोले ब्लक गर्यो, त्यहाँबाट कुरै गरिनँ।
ए पर्सनली त्यही भएर तपाईँलाई मन पर्दैन हो।
अहिले त त्यस्तो छैन, त्यो भुचेसँग नि मेरो मनमा त्यस्तो केही नै छैन। भेटघाट हुँदाखेरि कसरी कुरा गर्छ भन्ने कुरा हो त्यो केटो।
यो ऱ्यापर्सहरूको चाहिँ भइहाल्ने परिहाल्ने क्या।
म त यस्तो हो, ऱ्यापर्सहरूको परोस् नपरोस् त्यो कुरा उनीहरूको बेग्लै कुरा हो। म त आफूलाई पहिला चाहिँ ऱ्यापर पनि मान्दिनँ, म व्यवसायी हो, म घर परिवार हेरेर बस्ने मान्छे, यसो टाइम पाएँ भने गाउने हो। अनि त्यो मलाई त्यो अरू जस्तो चाहिँ त्यो यसलाई डिज हानेपछि यसले डिज हान्छ भन्ने चाहिँ नसोच्नु। मलाई चाहिँ त्यो डिज चिज चाहिँ अलिक त्यो जब फेज मेरो गइसक्यो, म त्यो डिज चिज नै हान्दिनँ, म चुप लाएर बस्दिन्छु, शान्तिमै केही होला।
ओके, जे होस् राम्रो होस् नेपाली ऱ्याप म्युजिक, हामी त्यही नै चाहन्छौँ।
राम्रो होस्, भाइब त छ त्यो भाइको नि, भाइब जेम्सीको नि भाइब त छ।
ए ओके, आफ्नो इस्युले गर्दा मन नपऱ्यो त्यति हो। ल ओके, सो तपाईँलाई ओके फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर दिन चाहन्छु।
भेटघाट भएपछि थाहा हुन्छ।
यो हिपहप नेपालको फर्स्ट हिपहप सोरुम हो फ्याबुलस, सुने होला नि नाम त होइन?
ओके, एकदम धन्यवाद। सुनेको छु नि, सुनेको छु, धन्यवाद।
धेरै ऱ्यापर्सहरूलाई सपोर्ट गरेको ब्रान्ड हो यो है यो।
सुनेको छु मैले पहिला यहाँ यही यहाँकै पोडकास्ट हेर्दा नि देखेको हो।
ए फ्याबुलसको। ओके, जस्तो पर्सनली तपाईँलाई चाहिँ ओभरअल ऱ्याप सिनको सिनेरियो हेर्ने हो भने अहिले चाहिँ तपाईँलाई चाहिँ को ऱ्यापर एकदम पोटेन्सियल भएको लाग्छ?
छनु त टन्नै छन्, तर मेरो पर्सनल फेभरेट चाहिँ टुकी भाइ हो।
ए टुकी, यस, राइट राइट
टुकी भाइ हो पर्सनल फेभरेट चाहिँ, खतरा लेख्छ त्यो भाइले।
है।
अरू नि छन्, टन्नै छन् केटाहरू त टन्नै छन्, चल्नुपर्ने केटाहरू टन्नै छन्, तर पर्सनल चाहिँ लिरिक्स सुन्दा मजा आउने चाहिँ टुकी भाइको लाग्छ मलाई।
मैले अघि तपाईँलाई अफ एयर पनि भनेँ नि, याबी एउटा यस्तो ऱ्यापर हो जो चाहिँ कमर्सियली जुन फेजमा आउनुपर्ने ऊ आउन सकेको छैन क्या। मलाई चाहिँ पर्सनली एकदम याबी the goat एकदम मनपर्छ।
त्यो भाइको डेलिभरी त राम्रो छ, लिरिक्सहरू सबै फ्लोहरू त राम्रो छ त्यो भाइको। आउँछ होला, के थाहा, मेरै आउन 10 वर्ष लाग्यो दिन, मेरै एक्लोपन चल्न त्यत्रो बेर लाग्यो, आउला कुनै दिन आउला।
एक्लोपन है, एउटा यसो लाइन जाओस् न यसो एक्लोपनको, किनभने टिकटकमा त यस्तो भाइरल भएको है तपाईँको लाइन्सहरू त तपाईँले नचलायो भने त लाइन्स त
म चलाउँदिनँ टिकटक फेरि, भाइरल त छ अरे। एक्लोपन एक कि दुईको हानिदिने र
तपाईँलाई जे मन लाग्छ।
अब बिचको गाउनु त गाह्रै होला, अब सुरुबाटै गाइदिनु पर्ला नि।
हुन्छ हुन्छ,
म आफ्नै चित्त बुझाउँ, अरूहरूको चित्त दुख्छ, अरूको बुझाउँ भने मेरो कुरा कसले बुझ्छ, केही हुन्न थाहा छ फेरि सबले भगवान् किन पुज्छ, प्रार्थना गर्थे म नि छोड्दे त्यो नि छैन दुःख, हे ईश्वर तिमी कहाँ बस्छौ मलाई त्यो भनिदेऊ, गरिबको मनहरू कि घरमा बस्छौ धनीको, कस्तो मन पर्छ तिमीलाई गुलियो पिरो अमिलो, लुगा नि कस्तो लाउँछौ कोमलो कि दरिलो, कलिला दिमागमै बसाइदिएका थिए तिम्रा बास, ईश्वरलाई सम्झी भन्थे भए पनि झिनो आस, जुनको प्रकाशमा नि तिमीलाई खोज्ने गर्थे म, मन्दिरमा मूर्ति देख्दा फुलमालाले भर्थे म, आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा, मनमा नि थिएनौ थाहा छ अब कहिले झुक्किन्न, ईश्वरले हेर्छन् मात्र गर्ने चाहिँ के होइन रहेछ, त आँटमा पुऱ्याउँछु यो उखान टुक्का मात्रै रहेछ भन्। म नि बताइदिउँ।
नाइस नाइस है। यो लाइन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छ नि, तर मान्छेले मेलोडी पनि इम्पोर्टेन्ट, सबै कुरा इम्पोर्टेन्ट हुन्छ, तर लाइन्सहरूले चाहिँ एकदम यहाँ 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 छुन्छ क्या, जुन I think एकदम टफ कुरा हो।
त्यही भने के अरे त्यो टुकी भाइ पनि त्यही भएर मनपर्छ, उसको गानाले मान्छे रुवाउँछ के, कुनै कुनैले मान्छे सिरिङ्ग हुने रुवाउँछ, त्यो नचाउनु र हँसाउनु सजिलो, रुवाउनु गाह्रो भन्ने त्यही हो।
फेरि यही कुरा तपाईँले कुनै कमेडियनलाई सोध्नु पर्यो भने हँसाउन गाह्रो छ भन्छ कि।
हँसाउनु त होइन त्यस्तो त, त्यो हँसाउनु त गाह्रो होइन, त्यो मर्ने गरी हँसाउनु चाहिँ गाह्रो होला।
ए ओके,
पेट मिची मिची हँसाउनु गाह्रो, हँसाउनु त के छ र, छेउमा गएर एउटा पात दियो भने हाँसिदिन्छ नि, होइन र? होइन र?
रिसाउँछ पनि होला
पहिला हाँस्छन्, गनाएपछि रिसाउँछन्, त्यही हो।
है। ओके,
त्यो म त्यो जस्तै कमेडियनहरूले त मर्ने गरी हँसाउनु पर्छ नि त, त्यस्तो हँसाउनु चाहिँ अलिक पन्च लाइन ल्याउनु चाहिँ गाह्रो हो।
नाच्ने मान्छेहरूले पनि त फेरि नाच्न गाह्रो छ भन्छ नि फेरि।
नाच्न त गाह्रो छ, नचाउन चाहिँ गाह्रो छैन भने। नाच्न भने त अब त्यो प्रपर डान्स भने बेग्लै हो नि त, कन्सर्टमा उफ्रिनु भने बेग्लै हो नि त। कन्सर्टमा त हेर्नु अब जुन गाना पनि उफ्रिदिन्छ नानी, उनीहरूको फेभरेट आर्टिस्ट नि होला, तर नर्मली भने नचाउनु त के गाह्रो र।
ऱ्याप सिन साँच्ची राम्रो भइरहेछ जस्तो पनि लाग्छ मलाई फेरि। के छ तपाईँलाई के लाग्छ? कि एक दुईजना ऱ्यापरलाई मात्रै राम्रो भइरहेछ?
खै म त होइन, ऱ्याप त राम्रो त सबैलाई भइरह होला, कसैको राम्रो दिन आउँछ होला, कसैले स्ट्रगल गर्दै होला। खै पहिल्यैदेखि राम्रो थियो जस्तो लाग्छ, अहिले चाहिँ कमाउनु थालेछन्, त्यही हो। अहिले चाहिँ केटाहरूले कमाउनु थालेछन्, कमाउनु थालेछन्।
अहिले चाहिँ कम हुँदै ए कमाउनु थालेछ
पहिला चाहिँ रमाउनुको लागि मात्रै गाउँथ्यो, कमाउने आशै हुन्थ्यो, अहिले कमानी छन् रमानी छन्, त्यति हो, लागि परेर कमाछन्।
है। अहिले त आर्टिस्टहरूको प्राइसहरू यस्तो महँगो नि, मिनिमम पनि 4 लाख 5 लाख मिनिमम।
मैले सुनेको छु कन्सर्टतिर, मैले थाहा पाएको छु त्यो त, त्योभन्दा नि भिन्न पनि सोलो आर्टिस्ट हो नि, डेन्जर डेन्जर।
कन्सर्टतिर सोलो आर्टिस्ट है, मैले सोलो आर्टिस्टको मात्रै भन्दैछु, राम्रो हो नि खास।
राम्रो हो, अझै पाउँछन्, क्राउड ग्यादर गर्नु पऱ्यो। अहिले त मेन त युज भएको छन् केटाहरू सो भनेर, नेपालभित्रको सो त ठिकै हो, बाहिरको सो भनेर धेरैजना युज भएको छन्।
मतलब
मतलब उनीहरूको फाइदा लिने काम धेरै भएको छ।
ओके।
अहिले त केटाहरूले पनि बुझिसके कस्तोमा जाने कस्तोमा नजाने भनेर सेलेक्ट गरेर प्रपरमा मात्रै जान्छन्। नभए सुरु सुरुमा त धेरै युज भयो नि केटाहरू सो भन्दै। अहिले त्यही भएर अहिले कतिजना डी जाँदा पनि फलानु देश जाँदाखेरि कतिजना लगेर गइस यहाँ यहाँ भन्छ नि त होइन। उनीहरूलाई बिचरा थाहा हुँदैन, क्रु भनेर लगिदिन्छ अनि उता गयो।
ए अँ ए ओहो
अनि केटाहरू युज भएको थियो नि त पहिला पहिला त, अनि पछि बुझेँ।
ओहो,
अहिले त प्रपर केटाहरू बुझेर मात्रै जान्छन् के हो कसो हो प्रोग्राम भनेर।
धेरै मान्छेहरू लगे।
अँ लग्यो लग्यो। मलाई एकचोटि उ गर्न आँट्दाखेरि मैले त्यही भएर क्यान्सल गरिदिएँ हो।
कस्तो अफर आएको थियो तपाईँलाई?
त्यो एउटा देशतिर लग्ने कुरा आएको थियो, कहाँ मेकअप आर्टिस्ट भन्छ, साउन्ड इन्जिनियरिङ भन्छ, मैले जिन्दगी देखाएको छैन। अनि कन्ट्र्याक्ट सन्ट्र्याक्ट साइन गर्दा थियो, अनि पछि मेकअप आर्टिस्ट र ऊ आर्टिस्ट भन्दै फोटो खिच्नु पऱ्यो भनेर भने।
अनि
अनि म त गाउँ जानु चाहिँ गएको थिएँ, फोटोसोटो खिचेँ। अनि त्यतिखेर दिमाग आयो यो ठिक छैन केटो भनेर, ल केटो क्यान्सल, कन्ट्र्याक्ट सन्ट्र्याक्ट भाँडमै जाए।
यो त भिजिट भिजा काण्ड जस्तो भयो नि।
अनि मैले बुझिहालेँ। अनि त्यहाँबाट यो तरिकाले हुँदैन, मलाई जानु रहर पनि छैन। लास्टै किचिज गरेर गइदिन आँटेको थिएँ मैले, दुई मान्छे किचिज गरेँ हुन् क्या मलाई फेरि।
ए अँ
अनि हुन्छ भनेर गइदिन आँटेको थिएँ, पछि त्यस्तै त्यस्तै पो झन्न भने। त्यहाँबाट कोरियाको नि आएको थियो, कोरिया नि त्यति क्यान्सल गरियो। त्यहाँबाट त झन् नगर्ने मान्छे झन् त्यस्तो थाहा पायो, त्यस्तो भयो भने त यत्रा नि गर्दिनँ भन्ने भयो।
तर अहिले चाहिँ अलिक स्ट्रिक्ट नै छ होला, किन आर्टिस्टको पोर्टफोलियोलाई त ह्याम्पर हुने भयो नि त।
धेरै स्ट्रिक्ट छ। अहिले त स्ट्रिक्टै छ, त्यही पनि त्यही भन्दा सुरु सुरुमा चाहिँ केटाहरू नि युज भए, पछि चाहिँ अहिले बुझ्दैछन्। अब म त कहिले नयाँ मान्छे फर्स्ट टाइमै युज हुन आँट्यो दुईचोटि नै। अनि त्यहाँबाट यो तरिकाले त गइन्न केटो, जेन्युन रहेछ भने चाहिँ गइन्छ, यो तरिकाले त गइन्न भने।
अब अलिकति तपाईँलाई चाहिँ म अघि मैले अफेयरमा सोधिहालेँ, धेरैजनाले तपाईँलाई रेस्पेक्ट गरेको देख्दा क्या, मैले तपाईँलाई अघि सोधेँ नि, तपाईँ पनि कि तपाईँ यमबुद्धभन्दा अगाडि हो भनेर मैले अघि तपाईँलाई प्रश्न गरेको थिएँ नि होइन अफेयर।
होइन होइन,
अनि अलिक तपाईँले स्टोरी मिठो सुनाउनु भएको थियो क्या।
म त उसको गाना आउँदा, यमबुद्धको गाना आउँदा त रियाबमा थिएँ म। रियाबबाट निक्लेको एक वर्षपछि गएको उसको गाना म कति 2 वर्ष बसेँ रियाबमा। म त गएको 5-6 महिनापछि सुनेको, 1.5 वर्ष रियाबमा सुने, बाहिर निक्लेपछि गएको मैले। म एज अ फ्यानको रूपमा चाहिँ एकचोटि भेटेँ हो, त्यो बाहेक त भेटेको छैन।
तपाईँलाई जस खतरा मन पऱ्यो त्यतिखेर
त्यतिखेर डेन्जर नि, फ्यानै हो नि, डेन्जर फ्यान हो नि, पुरै कन्ट्याक्ट गऱ्यो नि तिनका गाना त।
है? ए रियाबबाट आउने बित्तिकै यमबुद्ध भेट्नु गए।
आउटिङमा घर जा भन्दाखेरि उसलाई भेट्न गइदियो, त्यो पनि लुक, त्यही भएर फोटै नखिच्यो नि, मारिहाल्छ मारिहाल्छ नि फोटो खिच्यो भने त।
ए आउटिङ जाँदाखेरि, ए रिह्याबको आउटिङ हुन्छ नि त होइन।
घरमा पठाएको कहाँ डुल्न गइस् केटो भनेर त केरकार हुन्छ, अनि फोटै खिचिएन।
त्यो फेजमा ठ्याक्कै एउटा ऱ्याप सिन बिल्डअप हुँदै थियो क्या नेपालमा है।
त्यतिखेर रबार्सहरू नि आएको थिएन, पछि रबार्स आयो। यमबुद्ध आएपछि त धेरै बिल्डअप भयो नि, धेरै ऱ्यापरहरू इन्सपायर भए, गाउँतिर लागे। म पनि तिनकै अब गाउन त पहिलेदेखि गाउँथेँ, मैले पनि तिनकै चलेपछि ल जस्तै उसले त एडिक्सनको बारेमा पनि गाएको छ, देशप्रेमको बारेमा गाएको छ, त्योभन्दा अगाडि त माया पिरतीको बाहेक त गानै हुन्न थियो नि त।
हो नि,
उसले गाएको छ, उसको चल्ने हाम्रो पनि चल्छ किन दिउँ न त भनेर त्यसरी इन्सपायर भएर टन्नै आयो नि त। ऊभन्दा अगाडि पनि कति ऱ्यापर थियो होला,
त्यतिखेर चलेन साइको म्युजिक।
चल्न त चल्यो होला, त्यस्तो डेन्जर त चलेन, जस आफ्नो एरिया आफ्नो सर्कलमा चाहिँ चलियो।
कस्तो हुँदो रहेछ भने नि, एउटा हामीले कसैलाई आइडलाइज गर्छौँ नि, हामी कसैको फ्यान हुन्छौँ भने यो मान्छे जस्तो हामी पनि फेमस हुन सक्छौँ भनेर लागि पर्दो रहेछौँ क्या।
अनि मेरो त्यही त त्यो डेन्जर हो त्यो चाहिँ। यस्तो केटाहरू नि त्यो कतिजना मेरो पुरानो भाइहरूले चाहिँ के भन्छ भने होइन, दाइ तपाईँ त अनि यम बुद्धसँग कम्पिटिसन गर्ने भन्ने मान्छे होइन भनेर भन्छ क्या उनीहरूले चाहिँ अर्कै तरिका। मैले चाहिँ के भने केटाहरूले, हेर केटो सबभन्दा खतरा यम बुद्ध हो होइन, भिड्ने भने टपको मान्छेसँग हो होइन, उहीसँग भिड्ने हो, त्यो छेउछाउको त म हेर्दै हेर्दिनँ। आइडलले तिनी हुन्, आइडल भन्दा जसमा मैले मान्ने मान्छे तिनी हुन्, मेरो आइडल त फेरि डिएमएक्स हो के होइन। नेपालमा चाहिँ तिनी हुन्, टपमै ती छ, जुत्ने भने टपसँग हो, सकेसम्म उसँगै पुग्ने हो, त तलतिर त हेर्ने होइन भन्थ्यो केटाहरूलाई मैले। अब जो माथि छ उहीसँग त त्यो हेल्दी वेमा क्या।
ए ओके, त्यो त हेल्दी वेमा हो, त्यो त हेल्दी वेमा, हेल्दी वेमा हो।
अनि केटाहरूले चाहिँ तपाईँ कम्पिटिसन हान्ने भने होइन, कम्पिटिसन भने होइन के भाइ, उसको लेभलमा पुग्नु पऱ्यो चाहिँ भने अब भनेर भने।
दामी दामी हो।
कम्पिटिसन त कुनै आधारमा कहाँबाट कम्पिटिसन हुन्छ त नि, कहाँ हो कहाँ, हामी कहाँ हो कहाँ।
हामीले जसलाई फलो गर्छौँ उसको ठाउँमा त हामीले जिन्दगी पनि पुग्न सक्छौँ जस्तो लाग्दैन भने।
त्यस्तो त कतिजना हुन्छ नि, म जस्तो कतिजना थियो होला, हजारौँजना थियो होला नि। अब अहिले भिटेनको लेभलमा पुग्नु पाएँ भने नि हजारौँजना लाखौँजना होला।
हो नि, हो नि, हो नि।
उनले अब ए त्यसलाई डी जान्छु फलान ढिस्काना गर्छु भने त होइन होला होइन। मलाई म नि त्यही त्यस्तै सब्सक्राइबर चाहियो, भ्युज त्यस्तो चाहियो, मलाई नि त्यही लेभलमा पुग्नु पऱ्यो भन्ने होला नि त हेल्दी वेमा।
अनि एउटा इक्जाम्पल, आफूले मानेको आइडल भन्दा पनि बवाल लेभलमै पुगौँला, तर आइडल त आइडल हो, आइडल भन्दा आइडल हो नि, नो डाउट।
आइडल भने त आइडलै हुन्छ, आइडल भने
सो अलिकति तपाईँलाई त झन् याद पनि होला, यम बुद्धलाई तपाईँले नजिकबाट फलो गर्नुभयो होइन, त्यो फेजमा जस यम बुद्धले स्ट्रक्चरलाई चाहिँ एकदम स्ट्रङ बनाउँदै थियो।
ए डेन्जर, उसले त डेन्जर गर्थ्यो। उसले आफ्नो लागि मात्रै सोचेन, सबलाई समेटेर नि लग्यो क्या। उसले बेस नि बनायो होइन, केटाहरूलाई नि अगाडि बढायो, आफू पछाडि परेर नि अगाडि बढायो नि टन्नेलाई त उसले।
हो नि, हो नि।
त्यस्तो कमै मान्छे आउँछ कि हामीले पनि सक्दैनौँ भन्न।
अनि एउटा कुरा चाहिँ मैले आजभोलि मैले टिकटकमा भाइरल देखिरहेको छु यम बुद्धको एक दुईवटा कुराहरू, एउटा इन्टरभ्यू पनि होइन, यत्तिकै भनिराखेको रहेछ, एकजनाले खिचिरहेको रहेछ, अनि उसले आफ्नो तारिफ बढी गरे कि क्या हो भन्ने फिल भएको छ कि यमलाई। अनि उसले यो क्यामेरा अफ गरिदिनु न, म यस्तो कुरा यहाँ भन्न चाहन्न।
कसले भने त्यो चाहिँ?
यम बुद्धले आफै के, यम बुद्धले मैले यति कन्ट्रिब्युट गरिरहेको छु भनेर मजाले भनिराख्नु भएको थियो क्या, तर क्यामेरा अन रहेछ क्या।
ए ए
जब यम बुद्धलाई थाहा भयो कि क्यामेरा अन छ, यो अफ गरिदिनुहोस् भनेपछि कस्तो राम्रो हो क्या त्यो चाहिँ।
ए त्यो त थाहा छैन मलाई एकदम नि।
अनि अहिलेको त फेरि सानो सानो कुरालाई पनि फेरि बवाल बनाएर भन्नु खोज्छ नि त क्यामेरा अगाडि। त्यतिखेर यम बुद्धको चाहिँ सेन्स बवाल रहेछ क्या त्यतिखेरदेखि नै क्या।
डेन्जर त्यो मान्छे हम्बल नि, डेन्जर हम्बल। अब त्यही हो भन्न, त्यो बाटोमा के अरे 50 रुपियाँ दिएर क्यामेराले खिचेर समाजसेवी भन्नु र होइन कसैले नथाहा पाइकन बाढी पीडितलाई समाजसेवा गर्न धेरै फरक छ।
हो नि,
त्यसलाई समाजसेवा भन्दैन नि त, त्यो बाटोमा ठिक्क दिएर हिँड्नेलाई त्यो भिडियो खिचेर समाजसेवा भन्छ मनले आउनु पर्ने कुरा हो। त समाजसेवी भन्दा दुनियाँले भन्ने हो नि त, म समाजसेवी हो भनेर देखाएको हो नि त त्यो त हो।
हो
त्यही भएर त यो मुद्दालाई अहिले सबले मान्छ नि।
हो।
इगो थिएन, मैले यसो गरेँ उसो गरेँ भन्थेन, मेरो काम मैले गर्छु, हेर्ने मान्छेले जज गर्छ के हो भनेर, त्यही जज गरेर आज उसलाई लेजेन्ड भन्यो होला सबैले।
होइन, मैले त्यो भिडियो अहिले पनि भाइरल भइरहेको छ, तपाईँले पनि हेर्नु, म तपाईँलाई पनि पठाइदिन्छु यदि मैले फेरि पाएँ भने होइन। उहाँको आफ्नो कन्ट्रिब्युसन मजाले भन्दै हुनुहुन्थ्यो कि क्यामेरा अन थियो भनेर थाहा थियो होला स्टार्टिङमा, तर पछि उहाँलाई पनि फिल भयो नि त, अति नै होइन क्यामेरा अगाडि भन्नुहुन्न, आफ्नै तारिफ गर्नु पनि हुन्न, बन्द गरिदिनुहोस्, यस्तो कुरा भन्नु पनि हुन्न, क्या मजा लाग्यो क्या।
त्यो के अरे जङ्गल जस्तो अगाडि बसेर
होइन होइन, ब्ल्याक एन्ड व्हाइटमा फेरि आजभोलि टिकटकमा त्यही त हो नि, ब्ल्याक एन्ड व्हाइट बनाएर हालिदिनु, जङ्गल थियो के थाहा छैन, तर जस उहाँले आफ्नो ऱ्यापलाई म यसरी कन्ट्रिब्युट गर्दैछु, यस्तो छ, मैले यति गरिरहेको छु, त्यतिखेर त धेरै क्वेसन मार्कहरू उठाउँथ्यो नि त सबैजनाले होइन।
ए डेन्जर नि।
अनि उहाँले चाहिँ होस् यो कुरा चाहिँ म क्यामेरा बन्द गरिदिनुहोस् भने क्या, कति राम्रो, कति राम्रो।
अनि उसँग भिजन पनि थियो, काम पनि गर्दै थियो, जस आफू पछाडि पऱ्यो नि धेरैलाई अगाडि लगाए मान्छे हो। आफू एक्लै चुच्चोमा बस्ने बेला पनि अरूलाई पनि आइज है केटो त पनि म पनि म एक्लै त माथि जान गयो भने दाजुभाइसँगै जाउँला भनेर लगाए मान्छे हो। त्यस्तो मान्छे कमै हुन्छ।
अहिले म यस्तै रूप चाहिँ फेरि साइको म्युजिकमा पनि देख्छु है, फेरि प्रकाश सरकोमा पनि देख्छु है मैले होइन।
मेरो त त्यस्तो छैन।
तपाईँले अघि मैले अफेयरमा थाहा पाएँ यो कुरा, मैले तपाईँको स्टुडियो छ भन्दाखेरि मेरो छैन, मैले खोलिदिएको छु होइन, मैले खोलिदिएको छु, अनि पैसा दिनुपर्छ भनेर सोधेँ नि त भाइहरूले तपाईँलाई, पर्दैन पनि भन्नुभयो अरे।
ए भाइहरूलाई हो। होइन पर्दैन पर्दैन,
यो किन, यो तपाईँ पनि त एउटा एक किसिमले प्रोसेस राम्रो गइरहेको रहेछ तपाईँको।
मेरो त भाइहरूको रिलेसन हो। मैले भन्न, मैले त्यो जो अहिले आर्टिस्टहरूसँग पनि फिचर गरेको छु होइन, अनि पहिला सुरु भाइ हुनुपर्छ फिचर गर्नलाई, त्यहाँ चाहिँ आर्टिस्ट रूपमा नआएछ। त्यही भाइहरू नि त यो भाइहरू हो, अब दाइले सक्ने मैले गरिदिने हो, सक्ने जति गर्ने हो, अब कतिसम्म भाइहरूलाई खुसी पार्न सकिन्छ त्यति गर्ने हो, आफ्नो पार्टबाट दाइको ऊ चाहिँ रोल निभाइदिने हो। अब उनीहरूले मनबाट मान्नु पऱ्यो नि त मलाई दाइ होइन, मैले जबरजस्ती त्यो रेस्पेक्ट they respect they भनेर होइन, त्यो रेस्पेक्ट पाउँदा नि केही सर्टेन कुरा गरिदिनुपर्छ भाइहरूलाई पनि, त्यो भाइहरू नि माया गर्ने भाइहरू भनेर गर्दा त्यो त टन्नेलाई गरियो होला त्यस्तो त
त्यही त, अब कतिले त अब भने तपाईँले भने देखाएर पनि गर्छ होइन, ठिक छ, त्यो देखाउने गर्नेलाई पनि केही नभनौँला होइन, तर तपाईँले त नदेखाइकन कतिलाई लाइक सपोर्ट गरिराख्नु भयो होला है अहिले।
गरिएछ अलिअलि भाइहरू।
अब हामीलाई थाहा छैन, तर तपाईँको अघि एउटै जेस्चरले पनि थाहा भयो नि त, तपाईँले पनि धेरैलाई सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट भन्दा केटाहरूलाई गाह्रो साह्रो पर्दा दाइ मलाई गाह्रो पऱ्यो भने नि मैले सक्दिनँ हेरिदिन्छु भाइ भन्ने हो।
अब नसक्ने त कहाँबाट गर्ने र मान्छे
तपाईँले फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ अहिलेको यङ ऱ्यापर्सहरूलाई?
फाइनेन्सियल त त्यो गर्ने भनेको मैले फाइनेन्सियली हो, फिजिकल त कसरी गर्ने र? फाइनेन्सियली नै हो केटाहरूलाई गर्ने भने दाइ यता गाह्रो पऱ्यो भने टाक्रा ल दाइ यति चाहिँ सक्छु म, यति चाहिँ गरिदिन्छु भन्छु।
धेरैले क्वेसन मार्क उठाउला नि त, अब हाम्रो प्रकाश एके साइको म्युजिकको के छ र त्यसरी फाइनेन्सियली कन्ट्रिब्युट गर्ने?
ए त्यो किन के हुनु पऱ्यो फाइनेन्सियली कन्ट्रिब्युट गर्ने? मेरो बिजनेस नै छ, युट्युबबाट नि पैसा आउँछ, घर छ, भाडा आउँछ, टाङलाङ टुङलाङ Money exchange
होइन, ए बिजनेस के छ भन्नुभयो? Money exchange. ल ठिक छ, यति भएपछि अब पुग्यो होइन कसरी कन्ट्रिब्युट गर्नुहुन्छ उहाँले।
युट्युबबाट नि आउँछ, अलिअलि यताउतिबाट नि आउँछ, दुई तिन ठाउँमा अलिअलि पैसा नि लगानी गरिएछ के अरे।
घर भाडामा पनि दिनुभएको छ, भयो त्यहाँबाट पनि पैसा आयो।
म भक्तपुरमा बस्छु, सिनेमाको भाडामै छ, भक्तपुरमा पनि तल फ्ल्याट भाडामै छ।
ल अब पुग्यो है, कतिजनाले क्वेसन मार्क गर्नु होला, क्वेसन मार्क नगर्दा पनि हुन्छ, किनभने आफूले आफूले दिने ठाउँ छ नि त।
होइन तर मलाई फाइनेन्सियल तनाव हुन्छ, डेन्जर हुन्छ फेरि मलाई पनि तनाव त, लोन नि तिर्नुपर्छ, अब सबै कुरा हेर्नुपर्छ।
कोही
तर त्यही हो, त्यही कहिलेकाहीँ त सोध्छु डुबिन्छ क्या यो बेहोराले भनेर।
परिवारले के भन्नुहुन्छ
न ड्याडी ममलाई थाहा हुँदैन केही पनि, थाहा हुँदैन ड्याडी ममलाई।
थाहा भएन।
ड्याडी ममलाई थाहा हुने दिने भने चाहिँ अब त्यस्तै त्यो ठुलै एमाउन्ट हो भने चाहिँ हो, नभए त्यो 10, 20, 30 हजारसम्म त त्यस्तो केही हुँदैन, केटाहरूलाई हेरिन्छ आफ्नै पर्सन। त्यो त अब मेरो युट्युबको खर्च, युट्युबबाट आउने पैसाले पनि त्यो हिसाबै देखाउनु परेन नि त बाबा आमालाई पनि।
जतिजना अहिले यङ ऱ्यापर्सहरू हुनुहुन्छ, कसैलाई हुन्छ नि राम्रो ऱ्याप गर्नु मन छ तर अब फाइनेन्सियली क्राइसिस भइरहेको हुन्छ, टु जस तपाईँले त्यो हिसाबले सहयोग गर्नुहुन्छ।
यस्तो हुन्छ फेरि त्यो, यस्तो हुन्छ त्यो केसमा, त्यस्तो त कति आउँछ म्यासेज, केटाहरू कति आउँछ त्यसरी त्यो मेसेज, त्यो फाइनेन्सियल दाइ यस्तो गर्नु पऱ्यो, मेरो स्टुडियो छैन, यो गरिदिनु पऱ्यो भने अब त्यो अननोन मान्छे त एकैछिन पहिला चाहिँ पर्सनल चाहिँ भेट्नु पऱ्यो, पर्सनल चाहिँ भेट्नु पऱ्यो, पर्सनल भेटेर के गर्छ अब हुन्छ नि।
पर्सनल भेट्नु।
अब मलाई पनि पहिला नराम्रै गाउँथ्यो होला सुरु स्टार्टिङ फेजमा, खत्रै गाउँछु, मलाई सपोर्ट पाएँ त डेन्जरै गर्छु जस्तो हुन्छ नि होइन। अहिले नि केटाहरूलाई त्यस्तै लाग्छ, अनि पढाउँछन् सबैको सुन्न नि भ्याइन्न होइन। अब एक दुईजना पठाउनु भयो सुनिन्छ, अब दिनमै 25-30 जनाले पठाउँछन् सुन्यो भने पर्सनली आएर भेटेर अनि त्यो सुनियो, गान्छन् सुनियो, राम्रो लाग्यो भने धेरै त होइन, दुईवटा गीत चाहिँ म हेरिदिन्छु एक केटो भनिदिन्छु, त्यति हो। दुईवटा गीतको चाहिँ पैसा पर्दैन। अब भिडियो नर्मल गर्छस् भने चाहिँ ठिक छ, खत्रै गर्नुपर्छ त मबाट हुँदैन। नर्मल त्यो 10-20 हजार भिडियो गर्छ भने ठिक छ, गानाहरू चाहिँ म गरिदिन्छु, दुईवटासम्म चाहिँ गरिदिन्छु भनेर। अब मेरो एउटा जेसन भाइ छ, इन्डियामा छ त्यो केटो, खतरा गाउँछ त्यो भाइ। दसैँमा यहाँ काठमाडौँ आउँछु भन्दैछ भेट्न, त्यो भाइको लागि भन्दा स्टुडियोमा त्यो भाइको तिनवटा गीत चाहिँ रेकर्ड गर्नु पऱ्यो भनेको छ,
ओके,
नभए मै रेकर्ड गर्दिनँ भन्दैछ।
जस तपाईँलाई भेट्नु पर्यो, तपाईँलाई मन पर्नु पर्यो उसको ऱ्याप भनौँ।
त्यही भन्दा पहिला सुरु दाजुभाइको रिलेसन हुनु पऱ्यो। त्यो म्यासेज त कहाँ कहाँबाट कसले कहाँ कहाँबाट पठाउँछन् होइन, कति फेक हुन्छ।
ओके, कति त फेक पनि हुन्छ।
मेरोमा त त्यस्तै आउँछ सबजना, त्यो कसले सुनाउँछ के गर्छ केटाहरूलाई, दाइले यसो परे बेला हेरिदिन्छ ए मेरो त दाइ फलाना पऱ्यो मलाई यो पैसा पठाइदिनु न भन्दै पठाउँछन्। अनि कतिलाई त ब्लकै गर्नुपर्छ। फेरि यस्तो हुन्छ नि त केटाहरूको पारा, फेरि दाइ हेल्प चाहियो, दाइ रिप्लाई गर्नु न, दाइ हेलो दाइ, मु दाइ, हिरोबा दाइ, त्यस्तो भन्छन् होइन, ब्लक गरिदिने।
कसैलाई गर्नु खोजिहाल्यो भने पनि पछि गएर विश्वासघात गर्नेहरू पनि धेरै हुन्छ नि होइन?
डेन्जर नि अहिले त एक्जाम्पल छरपष्टै छैन।
कसैलाई गरिराखेको छ अगाडि तर पछि त विश्वासघात गर्नेहरू पनि हुन्छ।
Then त्यही त मान्छे पहिला चाहिँ चिन्नुपर्छ भेटेर कस्तो खालको नेचरको मान्छे हो भनेर। म फेरि बुझ्छु पनि त्यो कुरा गर्दाखेरि खै साईको नाम राखेर साइकोलोजी पहिलेदेखि छिर्यो कि के हो, कुरा गर्दा मान्छेको पारा बुझ्छु क्या म अगाडि नि, यसले कसरी कुरा त्यो चाप्लुसी तरिकाले कुरा गर्दैछ कि फाइदा लिने तरिकाले कुरा गर्दैछ कि भनेर बुझ्छु। त्यो त सङ्गत नै खुरापाती नै खुरापातीको लगाएर आयो है, त्यो त्यस्तै त्यस्तै सङ्गत लगाएर आयो, बुझिन्छ को खुरापाती हो को के हो, नर्मल जेन्युन को हो भनेर बुझिन्छ केटाहरूको कुरा गर्दा गर्दै।
ओके, स्टोरी येलर्स मैले पुरानो हेरेको थिएँ कि तपाईँको, अब तपाईँ आउँदै हुनुहुन्छ भने त हेर्नु त पऱ्यो।
अँ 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 अँ
अनि भिटेनले फेरि तपाईँको बारेमा खतरै बोले रहेछ, तपाईँले सिकाउनु भएको रहेछ नि त भिटेनलाई तोपसोप खान।
ए होइन होइन, त्यो कुनै हाल्ने मैले त फुल स्टोरी भने नि बिचरा भिटेन भाइको बिल्ला हुन्छ है, फुल स्टोरी त नभनौँ। यस्तो चाहिँ भएको हो, म चाहिँ विड खान्छु, खान्थेँ पनि होइन। अनि भाइले नि त्यतिखेर खान्छु भन्यो, एकचोटि खायो, तर भाइ अलिक बत्तो। त्यसपछि मैले त्यसलाई कहिले खान पनि दिइनँ। मेरो फेरि भनाइ त्यही भन्नु, एउटा ऊ छ क्या मोटो जस्तो, जस्तै मलाई भेट्न अगाडि नै त्यो केटोले चुरोट खान्छ त्यो खान्छ भने चाहिँ सँगै दाजुभाइ बसेर खाइन्छ। मलाई भेट्न अगाडि त्यो केटो चुरोटै खाँदैन नि, मलाई भेटेपछि खानै दिन्न म। अब त मैले सिकाए जस्तो हुन्छ क्या, अब उसले खान्छ भन्यो, मैले ल भाइ भनेको थिएँ। अब केटो बत्थ्यो, त्यहाँबाट मैले त्यसलाई कहिले दिनँ, गाली पनि गरेँ त्यसलाई मैले होइन।
त जहिले खुवाउनुहुन्थ्यो
त्यसले भन्नु हो। अब त्यो यस्तो यस्तो हुन्छ फेरि, त्यसले त्यो जस्तै त्यो ऱ्याप हानिदिने भन्दैन, मेरो अगाडि म कसैको ऱ्यापै सुन्दिनँ, मेरो भाइहरूलाई पनि थाहा छ म त्यस्तो ऱ्यापै सुन्दिनँ। एकचोटि त्यसको गाना सुने ठिक लाग्यो भने ठिक छ भन्छु, अर्कोचोटि त्यो गाइरहेको भने गाइराख्नु दिन्न। अनि उनीहरू चाहिँ भाइहरू हुन्थ्यो नि मेरो टन्नै, अनि ऊ पनि अब त्यो भेटेपछि त भाइहरूकै हुलमा हुने हो। उनीहरू चाहिँ पुलमा बसेर गानासाना गाउँथे, त्यतिखेर खान्थे कि खाँदैन थाहा छैन। म चाहिँ अलिकति हिँड्छु क्या, पशुपतिको टुप्पोसम्म हिँड्छु हाम्रो पुलदेखि। अनि त्यो जहिले हो रेगुलर त्यो 10 किलोमिटर चाहिँ दिनमा हिँड्नुपर्छ भनेर, अहिले चाहिँ कम भयो, 10 किलोमिटर दिनमा हिँड्नुपर्छ भनेर त्यो ट्याक्क टुप्पो पुगेर फर्किँदा 2 किलोमिटर हुन्छ क्या, अनि 5 चोटि चाहिँ हिँड्छु। ऊ चाहिँ त्यहाँ ऱ्याप स्याप गाउँथ्यो, केटाहरूसँग ऱ्याप स्याप गाएर बस्थ्यो, म जान्थेँ। ऊ त यहीँ बस्छस् भाइ भन्थ्यो, अँ दाइ म यहीँ केटाहरूसँग बस्छु भनेर भन्थ्यो। म टुप्पो जान्थेँ, फर्केर आउँथेँ, जाउँ भाइ भनी हिँड्यो। ऊ ऱ्याप चाहिँ गाउँथ्यो, गाउँछ केटाहरूसँग। म चाहिँ एकछिन चाहिँ हुन्थ्यो, त्यहाँबाट म टुप्पोतिर गएर फर्किन्थेँ, उनीहरू चाहिँ पुलमै बसेर ऱ्याप गाउँथ्यो। त्यतिखेर खाइ खान्थ्यो केटोले, मलाई थाहा छैन। त्यसपछि मैले कहिले पनि दिनँ त्यो केटालाई गाली गरेँ कि त्यो दिन घरै मेरै घर लगायो हो, मेरो बाइकमा ल्याएर घर लगेर, अनि ए भाइ यो तरिका होइन है केटो भनेर भने, अनि खाँदा खाँदा चाहिँ कडा परेछ भन्छ मलाई। त्यस्तो होइन
होइन, त्यो स्टोरी इयर्समा चाहिँ अब जहिले स्टुडियो जाने स्ट्रगलिङ फेजमा दाइले मलाई सपोर्ट गर्नुहुन्थ्यो।
त्यो दिन त त्यतिखेर त त्यो भाइ भर्खरै थियो, त्यसको गाना पनि चलेको थिएन, भर्खर भर्खर थियो, आइरहन्थ्यो भेटिरहन्थ्यो केटोले। अनि मैकै हुन्थ्यो लगभग 3 महिना जति त रेगुलरै आउजाउ आउजाउ केटोको मैकै हुन्थ्यो रेगुलरै। अनि के मैले सक्दिनँ त्यही, मैले सक्दिनँ, मैले हेरिदिन्थेँ केटोलाई। अनि पछि चल्यो, चलेपछि ल केटो अब त हेर्न लायक भइस्, अब अर्को भाइतिर फोकस गर्नु, टर्न गर्नुपर्छ भनेर। त्यो जहिले त्यही जस्तै एउटा भाइलाई एउटा कुरा गऱ्यो नि उसले त्योमा भिजिसकेपछि अब अर्को भाइलाई फोकस गर्नु पऱ्यो होला नि त। त्यो एउटै भाइलाई फोकस गर्नु हुँदैन, एउटा ठाउँमा पुगेपछि उसले गरिखान सक्ने भएपछि अर्को भाइतिर सर्ने हो कि।
सही हो, सही हो। अहिले कस्तो लाग्छ भिटेनको त्यो प्रोग्रेस देखेर?
प्रोग्रेस केटोको डेन्जर छ, राम्रो छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ राम्रो छ। त्यही अब कहिलेकाहीँ मेरो नि बोल्ने पारा त कहाँ ठिक छ र, घरिघरि त प्याच्चा पुच्चा दिन्छु, त्यो उसले नि अलिक सम्हालेर बोल्नु। कुनै कुनै बेला चाहिँ लाइभमा गाना त डेन्जर छ नि केटोको त, प्रगति त डेन्जर छ।
अनि बिचबिचमा चाहिँ ऊ हराउँछ क्या, गीत सितहरू पनि त्यति निकाल्दैन।
खै के भएर हराउँछ अब अहिले ब्रेकअप भएर तनावमा हो कि मै 14 वर्ष पीडित भयो, केटो कति वर्ष पीडितमा छ, भर्खरै त पेजमा छ केटो, अब निक्लिनु टाइम लाग्छ त्यहाँबाट।
यो लभमा जब ब्रेकअप हुन्छ नि कस्तो गाह्रो हुन्छ, कतिको गाह्रो हुन्छ?
यस्तो हुँदो रहेछ मेरो केस, अब अर्को केसमा थाहा छैन, मैले चाहिँ भोगे अनुसार होइन, भर्खर भर्खर ब्रेकअप छ अनि उसलाई पाउनुको लागि नि होइन म मरिदिन्छु म बिग्रिदिन्छु यहाँतिर जान्छन् क्या केटाहरू, हुन्छ नि त्यो सुध्रेर बवाल गरेर म फेरि अप्रोच गर्छुतिर लाग्दैनन् होइन, ए बवाल गरिदिन्छु मरिदिने आँट्छु जबरजस्ती भयो नि मेरो बनाउँछु भन्नेतिर जान्छन् क्या। अनि झन् त्यो बेहोराले झन् त्यो केटी पर पर सर्छन् होइन, झन् पर पर जान्छन्। अनि त्यहाँबाट यो तरिकाले भएन केटो, अब सुध्रिनु पऱ्यो, अब रियलमा आउनु पऱ्यो। सुध्रेपछि उसले अब आशै मारिसकेको हुन्छ, मुखै हेर्नु नआउने भइसकेको हुन्छ, मुखै हेर्नु नमान्ने भइसकेको हुन्छ, के अप्रोच गर्ने हो र? त्यो हुन्छ सब नर्मल सब केटाहरूकोमा त यो ब्रेकअप भयो कि चाहिने भन्दा बढी झगडा गरिदिने, नभए जेलस पारिदिने अर्को केटीसँग हिँडेर त्यस्तो त्यस्तो गर्छन् कि।
झन् बिगार्छ, झन् बिगार्छ।
म जेलस पार्नतिर चाहिँ हिँडिनँ, मरिदिन्छु भन्नेतिर चाहिँ हिँडेको थिएँ त्यतिखेर।
यो लभमा हुन्छ है, ट्रु लभ परेपछि जब ब्रेकअप हुन्छ नि मरिदिन्छु टाइपको पनि फिल आउँदो रहेछ यार।
डेन्जर हुन्छ अब त्यो त्यस्तै हुँदो रहेछ कि। अब त्यो एउटा सर्टेन फ्युचर त देखिसकेको हुन्छ नि त, अब त्यो फ्युचरै गोलमाल भयो, सक्यो यहीँ सक्यो, तेरो फ्युचरै छैन अब त छैन भन्नेतिर लागिन्छ फर्स्ट फर्स्टमा, बुझ्न धेरै टाइम लाग्छ। तर यस्तो एकचोटि माया गरिसकेको मान्छेलाई चाहिँ त्यो मनबाट चाहिँ कहिले निकाल्न नसकिने रहेछ, जति नै जे भयो नि निकाल्न सकिने रहेछ।
हो।
त्यो चाहिँ हुन्छ, सबैलाई हुन्छ त्यो कुरा चाहिँ। अब खै अब प्लेबोयहरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छ होइन। त्यो मनबाट चाहिँ निकाल्न सकिन्न रहेछ, त्यो आफ्नो नभए पनि होइन, के गर्दैछ थाहा पाइराखौँ, हेर्न पाऊँ, राम्ररी बोल्दै हुन्थ्यो भन्ने चाहिँ मनमा हुन्छ।
तपाईँलाई चाहिँ आजभोलिको लभ कस्तो लाग्छ?
नढाँटिकन भन्नुहोस् त, देख्नुहुन्छ होला नि साथीभाइको लभहरू, भाइहरूको लभहरू होइन?
ए अहिले त कुरै नगर्दा हुन्छ।
आजभोलिको लभ कस्तो भएको छ?
कमैको राम्रो हुने, नभए त अहिले त के लभ भन्ने कि त्यो अघिल्लो कुरा फ्लेक्स जस्तो हो, फ्लेक्स जस्तो छ अहिले त।
मेरो यति एउटा गर्लफ्रेन्ड
एक दुईवटा गर्लफ्रेन्ड होस्, अब यस्तो मोडल जस्तो होस्, धनी बाउको छोरी जस्तो होस् होइन, अलिक हेर्दा केटाहरूले आहा भन्ने खालको होस्, अनि यो भएपछि अनि फेरि अर्को चाहियो उनीहरूलाई। त्यही भन्नु त्यो हुँदैन क्या, आफ्नो घरमा बुढी हुँदा हुँदै छिमेकीको बुढी ताकेर बस्छु आजकलको त, अनि कहाँ हुन्छ त नि।
छ है त्यस्तो अहिले।
छन् छन्, डेन्जर छन्।
कमै मात्राले ट्रु लभ गर्छन्।
गर्नु चाहिँ गर्छन्, कमाइले मात्रै गर्छन्। अहिले त फेरि जजमेन्टल भयो नि, लभ भन्दा पनि जजमेन्टल हुन्छ नि, त्योसँग के छ भनेर माया गर्छन् नि त। योसँग पहिला त अब जमानाको माया त यहीसँग जिन्दगी बिताउनु पर्छ भन्ने खालको हुन्थ्यो नि त। अहिले त डिभोर्सको लहर चलेको छ। विदेश गइदिउँ पहिला गइदिएला, बिहे गरिदिउँ डिभोर्स गरेर आधा सम्पत्ति लग्दैला, के हो के हो यहाँ त तनाव हुन्छ।
आजभोलि त त्यो डिभोर्सको लहर भने जस्तै डिभोर्स गर्दा पनि फरकै नपर्ला भनेर मान्छेहरूले त्यो मेन्टल सिचुएसनले गर्दा पनि त्यो लभहरूलाई पनि त्यति स्ट्रङली नलिने क्या।
अहिले वेस्टर्नाइज धेरै भयो क्या। अहिले वेस्टर्नाइज धेरै भयो, अहिले धेरै भयो अहिले वेस्टर्नाइज त। लभ त के भन्ने, अब फेसबुकमा एकजनासँग, वाट्सएपमा एकजनासँग, इन्स्टामा अर्कोसँग हुन्छ नि केटाहरूको, अनि कहाँ हुन्छ।
केटाहरूको मात्र होइन होला।
अब केटीहरू त झन् डेन्जर हो नि, केटीहरू त झन् डेन्जर हो नि।
तपाईँको लाइफमा पहिला, अहिलेको कन्टेक्स्ट होइन, पहिला त्यस्तो केही परेको छ केटीले नै चिट गरेको त्यस्तो परेको छ?
केटीले चिट गरेर त त्यस्तो त परेको छैन,
ए ओके।
केटीले त चिट गरेर त मलाई थाहा छैन, मैले पनि त्यस्तो गरिनँ, मैले त्यस्तो गरिनँ भन्दा म सिरियसै कोहीसँग थिइनँ, जोसँग सिरियस भएपछि अरूतिर हेर्दै हेरिएन।
ए पछि बिग्रियो,
पछि 4 वर्षको रिलेसनसिप 4 मिनटमै चैट भने जस्तो भयो।
मिसअन्डरस्ट्यान्डिङ
मैले 52 पेजको उनी लेखेको थिएँ कि, किताबै जस्तो लेखेको थिएँ क्या ब्रेकअप भएपछि।
है, पब्लिस नगर्ने
लेखेँ, एकजनालाई दिएको फिर्तै दिएन। त्यो माग्ने चाहिँ माग्थेँ, मेरो क्लासको पछि आएर पढेँ, क्लासको साथीहरूले माग्थे पढ्न दिन्थेँ, अनि अरू साथीहरूले माग्थे दिन्थेँ पढ्न, एउटा साथीलाई दिएको त्यहाँबाट फिर्तै दिएन, फिर्तै नदिकन ऊ विदेश हिँड्यो,
है,
त्यहाँको त्यहीँ छ। डेन्जर लेख्दा छु नि लेख्नु त
तर निकाल्नुपर्छ जस्तो लाग्छ।
होइन, ननिकाल्नु पाए त पछि निकाल्नु, कमाउने बाटो केही भएन नि निकाल्नु, अहिले त्यत्तिकै छोडिदिँदा हुन्छ।
अहिले यो सैयारा भन्ने मुभी हेरेर मान्छे रुइरहेछ नि, त्यस्तै सैयारा भन्ने एउटा मुभी छ कि हिन्दी, ए हो र?
के अरे के अरे? ए म त मुभी त हेर्दिनँ नि कोही पनि, म त न्युज मात्रै हेर्ने।
ए अनि त्यो मुभी हेरेर पुरै अडियन्स रुने पागल हुने भइरहेछ कि, त्यस्तै होला नि तपाईँको स्टोरी पनि।
खै त्यस्तो नहोला कि, म तर खासै मुभी गाना त सुन्दिनँ, म त न्युज मात्रै हो।
ए ओके। अब अलिकति उसमा जाउँ न हामी, यो ड्रग्सको कन्टेक्समा जाउँ न। तपाईँ एक्स युजर भनौँ न होइन, फर्मर युजर, अहिले त एकदम फ्री हुनुहुन्छ, ड्रग फ्री हुनुहुन्छ होइन?
त्यही फ्री भन्दा नि बियर खाइन्छ, तर ड्रग चाहिँ फ्री हो।
त्यो I think त्यो कन्सिडर गरिन्छ I think, किनभने ड्रग खाएर निस्केको मान्छे होइन, I think beer चुरोटसम्म कन्सिडर गरिन्छ।
चुरोटसम्म मलाई चाहिँ पर्सनली भन्दा चुरोटसम्म ठिक लाग्छ होइन, यो बियरको खाने चाहिँ छोड्नुपर्ने छ बिस्तारै।
होइन, भर्सक त छोडेकै राम्रो, तर अब त्यो हार्डकोर ड्रग्सलाई को तल तल हल्का मेटाउँदै जाने हो भने त ठिकै हो, नर्मलै हो नि त्यो त होइन।
हार्डकोर भन्दा त त्यो ठिकै
लगभग 5 वर्ष 6 वर्ष हार्डकोरमा फस्यो है।
हो। डेन्जर 6 वर्षपछि
अहिले युवाहरू फ्लेक्स गर्छन् होइन, चुरोट तान्छन्, रक्सी खान्छ होइन, यही हो नि त उमेर। कुनै सिनियर मान्छेले एडभाइस दियो भने ए बुढो मान्छेले के थाहा हाम्रो बारेमा भनेर भन्छ, यो उमेरको बारेमा के थाहा भनेर भन्छ, तर त्यो बुढो मान्छे त्यही उमेर पार गरेर आएको थाहा हुँदैन उनीहरूलाई होइन।
त्यही पार गरेर आएको हुन्छन्।
के भन्न चाहनुहुन्छ अहिलेको यो यङ्स्टर्सहरूलाई जसले चाहिँ बढी चुरोट रक्सीमा ध्यान दिइराखेको छ, किन त्यहीँबाट हो क्या पछि हार्ड ड्रग्समा फस्ने?
चुरोटको त भन्नु, अरू हार्ड ड्रग्स गर्ने केटाहरूलाई चाहिँ केटाहरू भ्रममा छ, डेन्जर भ्रममा छ, हेलुसिनेसनमै छ। हेलुसिनेसनबाट एकचोटि बाहिर निक्ल, हेर केटो, म नि पहिला त्यो बाटो हिँड्दाखेरि मलाई पनि त्यही लाग्थ्यो होइन, जब त्यो बाटोबाट बाहिर निक्ल्यो भने त यो दुनियाँ नि डेन्जर रहेछ त, रमाइलो रहेछ त केटो त्योभन्दा त।
सोबर।
एकदम सोबर भएर हिँड्दा न सिकनेस भयो, न पैसा जुगाड गर्दै हिँड्नु पऱ्यो होइन, न डिलर कुर्नु पऱ्यो, न केही गर्नु पऱ्यो, न परिवारको गाली खानु पऱ्यो, न केही गर्नु पऱ्यो। त्यो केटाहरू त्यो पहिला फेसनको रूपमा हिरो बन्न खाइदिन्छन्, अनि त्यहाँबाट हेलुसिनेसनमा गइदिन्छन् केटाहरू। त्यही हो केटा हो, एकछिनको रमाइलो हो, सपनाबाट बिउजिनै पर्छ केटो, जसरी नै बिउजिनै पर्छ। बिउजेन भने त त्यो सुत्दा सुत्दै मर्ने काम हो।
मैले अघि तपाईँलाई सोधेँ नि, तपाईँ चुरोट खाइराख्नु भएको थियो अघि होइन? यो त थाहा छ नि, भन्नु मिल्यो नि?
मस्त मस्त, म त केही छैन, ड्याङडुङ दिने कि।
ए तपाईँ त होइन भन्नु किन चुरोट खाएको त सबैलाई प्रायः जस्तो तपाईँको सेक्सनलाई थाहा छ, तपाईँ खाइ पनि राख्नु भएको थियो। अनि तपाईँले चुरोट नखाएकै राम्रो हो, खाएपछि कति गाह्रो हुन्छ भन्दै भन्दै मैले तपाईँलाई पनि सोधेँ, म त कहिले खाँदिनँ, तर एउटा त्यो ठुटाले पनि कस्तो गाह्रो बनाउने रहेछ है भन्ने मैले पनि तपाईँलाई प्रश्न गरेको थिएँ नि।
मैले भने त्यो भाइहरूलाई नि भन्छु, मैले चुरोट खाँदाखेरि केटाहरू नखाऊ, खाएर दाइले ए आनन्द ल्याएछ भन्छ ल, तर राति सुत्ने बेला भोलि कम गर्छु भोलिदेखि छोड्छु भनेर हरेक दिन सुतेको तिमीहरूलाई थाहा छैन केटो भनेर भने। लत लाग्यो केटो यो भनेर, रहरले खायो लत लाग्यो, पहिला रहरले खायो लत लाग्यो, त्यही एडिक्सन भन्ने कि
चुरोट छोड्नु मन लाग्छ है तपाईँलाई? चुरोट र बियर पनि खानुहुन्छ भन्नुभयो है, छोड्नु मन लाग्छ है?
डेन्जर। मन लाग्छ, मैले भने शरीरलाई गाह्रो समय आयो छोड्छु म छोड्नु त, किनभने त्यत्रो कुरा छोडेर आयो छोड्नु नि गाह्रो होइन, तर अहिले चाहिँ कम गर्छु भन्ने चाहिँ सोध्छु कि।
त्यही त भने। ओके,
अब एउटा पोइन्ट आयो त छोडिन्छ, अब भन्न त सबलाई त्यही भने बिहे भयो भने छोडिन्छ होला, सिङ्गल हुँदा त अब त्यही हो, तनावमा हुन्छ खाइन्छ ढुक्क,
सिङ्गल र डबलले पनि फरक पार्छ र भने
अरूलाई नपार्ला मलाई पार्ला।
तपाईँलाई पारिरहेको छ है। त्यो तपाईँले त्यस्तो हार्डकोर ड्रग्स त छोड्नुभयो, तर अब धेरैले क्वेसन मार्क पनि गरेर होला, यो दुई दुइटा छोडिदियो पनि हुन्थ्यो भनेर क्वेसन त गर्छ नि, तर कति गाह्रो हुन्छ त्यो तपाईँलाई मात्रै थाहा छ।
गाह्रो त डेन्जर गाह्रो हुन्छ नि।
भर्सक रक्सी चुरोट खाँदै नखानुहोस्,
खाने नखाने, खायो भने लत लाग्यो भने तनाव हुन्छ केटो, तनाव हुन्छ, डेन्जर तनाव हुन्छ।
सक्यो, निस्किन गाह्रो हुन्छ होइन,
फेरि चुरोटको एडिक्सन फेरि डेन्जर हो नि त, फेरि फ्री एडिक्सन हो नि त, इलिगल एडिक्सन होइन, लिगल अरू कुरा किन अलिकति गाह्रो हुन्छ, यो त लिगल एडिक्सन हो नि त, ड्रिङ्क्स र त्यो चुरोट भन्ने कुरा त लिगल एडिक्सन झन् डेन्जर हो।
लिगल एडिक्सन।
लुक्न नि पर्ने केही गर्नु, समाजले औँला नि उठाउँदैन, त्यसरी डङडुङ खाइदिन्छन्। गाँजा साजा खायो भने ल ट्यापे स्यापे भन्छ, चुरोट खानेलाई चुरोटे भन्ने हो, त्यो पनि त्यो छेउकै पसलमा पाइन्छ, बियर नि त्यहीँ पाइन्छ ढुक्क, बियर त्यो एल्कोहलहरू नि, त्यो लिगल एडिक्सन डेन्जर हो। इलिगल एडिक्सन भन्दा अब गाँजा साजासँग भेटायो भने त च्याप्चु समातेर भित्र छिराइदिइहाल्छ, ब्राउन सुगरसँग भेटायो भने च्याप्चु समातेर कति वर्ष केस हालिदिइहाल्छ। अब बियर भेटायो के गर्ने र, चुरोट भेटायो के गर्ने र, यो झन् लिगल एडिक्सन चाहिँ डेन्जर हुन्छ कि,
यसमा चाहिँ खास हामी प्रमोट नगरौँ भन्छ होइन चुरोटलाई रक्सीलाई, तर अब फेरि पैसा पनि यसमै छ होइन, होइन यसबाट ट्याक्स कति आउँछ होला कुरा अब, तर अब फेरि यसलाई सरकारले चाहेर नचाहेर रोक्न पनि सक्दैन
डेन्जर नि, यो भएन भने त अब बजेटै कति रित्तेला हो, डेन्जर आउँछ नि। यो यस्तो हो, खाना नि नमिल्ने ओकल्न नि नमिल्ने विष जस्तो सरकारलाई त।
है। सर्टन रिस्ट्रिक्सन
सरकारलाई त के मतलब छैन, सरकार त के कसलाई सरकार भन्ने र।
यो कुनै कुनै विदेशमा चाहिँ कुनै कुनै कन्ट्रिजहरूमा एउटा रिस्ट्रिक्सन छ क्या, या सर्टन ठाउँमा बेच्न पाउने या सर्टन एजपछि मात्रै खान पाउने पिउन पाउने, यस्तो नेपालमा पनि हुनुपर्छ।
हुनुपर्छ तर म्यानेजमेन्ट गर्न सकिन्न होला। अब त्यो अस्ति एउटा नियम आएको थियो हस्पिटल र कलेजको वरिपरि कति मिटरसम्म खाँदामा, अब कलेजै दुईवटा कलेजै 50 मिटरको छेउछाउमा हुन्छन्, अनि त्यही माथि अब पसल कलेज पछि पछि बन्यो हुन्छ, पसल अगाडि बन्यो हुन्छ। जस्तै अब डिस्कसन त त्यही निक्लिन्छ नि त।
त्यो हो।
यो कलेजको अगाडि मैले खोल्या हो त, मैले मेरो अगाडि कलेजले खोल्या, कलेज भत्कायो भने अब कलेज भत्काउनु मिलेन। त्यो नेपालमा त म्यानेज गर्नै सकिन्न, भूकम्प आउँदा त भाग्ने ठाउँ छैन यहाँ। अनि
एज लिमिटले अलिक फरक पार्ला कि
एज लिमिटले यस्तो अब त्यो लुप होल त जहाँबाट पनि निकाल्छन्।
अनि निस्किन्छ निस्किन्छ, तर एकचोटि ट्राई त गर्नु पऱ्यो, स्टेप त चाल्नु पऱ्यो,
तर नियम ल्याएर प्रपर रूपमा लागू गर्यो भने चाहिँ गर्ला, त्यो सूचनाको भरमा त केही काम लाग्दैन, सूचनाको भरमा त काम लाग्दैन।
हुँदैन है। एकचोटि महानगरपालिकामा के के चुरोट पान सबै बेच्ने बन्द गर्न लागेको थियो, तर हुन सफल हुन सकेन है।
गर्नु लाग्यो त गाह्रो पर्छ नि माथि कहाँ त्यो चुरोट बेच्यो भने माफियाहरूसँग जुध्या बराबरै हो, गाह्रो पर्छ नि।
यस्तो गाह्रो के यो। त्यही त, लिगली यो एडिक्सन हो क्या, लिगली बेचिरहेछ कि।
लिगल त्यही भन्ने, लिगल एडिक्सन भने यही चाहिँ डेन्जर हो भने कि
हो my God है, यो डेन्जर हो नि। अब तपाईँ आफै भन्नु न, तपाईँलाई गाह्रो गाह्रो भइरहेछ अहिले छोड्न
डेन्जर नि त्यो त।
सेट है। सो अब तपाईँले यहाँ दुई शब्द बोलेर पनि असर त्यति नपर्ला।
पर्दैन, केही पर्दैन, केही ख्यासिनेवालै छैनन् तिनीहरूलाई त के।
एउटा आयो गफ ठोक्यो हिँडौँ भन्छ नि बस।
तर तपाईँको एक दुईवटा कुराले चाहिँ I think तपाईँको फलोवर्सहरू चेन्ज हुनसक्छ।
मैले त्यो यस्तो हो, मैले त्यो अघि त्यो ड्रग्स खाने केटाहरूलाई के भन्छु भने म सबलाई भने हो, इभन चुरोट रक्सी भनेको नि खानु पनि सजिलो कुरो होइन, होइन?
इभन चुरोट रक्सी, इभन चुरोट रक्सी।
त्यो नचाहिने कुरा खानु नि आफू मर्छु भनेर थाहा, यो एडिक्सन लाग्दा थाहा, खानु पनि गाह्रै कुरा हो। बाघको मुटु लिएर खाइयो, सिंहको मुटु लिएर छोड्नुपर्छ केटो। फ्याउरो र स्याल हुन थाल्यो भने 2-3 महिना छोडिन्छ, फेरि खाइन्छ। बाघको मुटु लिएर खाइयो, सिंहको मुटु लिएर छोडिने हो, चट्टै छोडेपछि छोड्ने हो। भोलि छोड्छु पर्सि छोड्छु भने अहिले छोड्छु भने ट्याक्कै अहिले छोडिदिनुपर्छ।
राइट।
त्यो स्याल र फ्याउरोको मुटु लियो भने चाहिँ त्यही भएको छ। अहिले चुरोट र बियरको कुरा मेरो पनि स्याल र फ्याउरोको मुटु भएको छ होइन, अर्को कुरामा चाहिँ सिंहकै मुटु लिएर छोडियो होला।
अब हामी एन्डतिर पनि छौँ होइन। तपाईँलाई को ऱ्यापर, नेपालको को ऱ्यापर चाहिँ मजाले ब्याक टु ब्याक ऱ्याप निकालिदिइरहोस् भन्ने चाहनुहुन्छ? किनभने कतिजना ऱ्यापरहरू हुन्छ जो चाहिँ चर्चामा चाहिँ छ तर उनीहरूको ऱ्याप आएको छैन क्या।
ब्याक टु ब्याक त नआएको राम्रो सुन्न ज्याउ हुन्छ होइन।
एउटा एक्जाम आउनु त पऱ्यो, अडियन्समा कनेक्ट हुनु पऱ्यो।
अन्त आउनु त ठ्याक्कै कसको भन्ने, अब टन्नैको छ, योद्धाको छ होला, नवाजले त निकाल्दैछ, टुकी भाइ भयो, छन् टन्नै, ए एमसी फ्लो भयो। एमसी फ्लो त अहिले बिहान भर्खर स्ट्याटस हेरेको थिएँ, नयाँ गाना निकाल्न आँटेको छ भनेर, तिनीहरू भयो, टन्नै छन् टन्नै। डङ भाइले पनि निकालिरहेको छ के अरे, खै कि हजुर
कसले चाहिँ निकाल्नु पर्छ, कसले चाहिँ निकालिराखेको छैन र निकाल्नु पर्छ जस्तो लाग्छ?
एमसी फ्लो त्यो त अब त
लाउरेको
लाउरे फेरि यस्तो उसले त निकाल्छु निकाल्छु भनेर एल्बम निकाल्छु भनेर कति भइसक्यो अनि होइन र, उसले निकालिरहनु पर्ने हो।
हो।
अब खै उसको फेरि ग्याप डेन्जर हुन्छ फेरि,
अलिक ग्याप भइरहेछ।
रोडिजमा पनि भएर होला कि के हो
रोडिस त अब त्यो रोडिसले असर नपार्नु पर्ने खास।
खै, अब उसको के हो प्रब्लम, उसले पनि निकाल्नु त पर्ने, निकालेको छैन।
हामी त जहिले पनि उसको शुभचिन्तक हो, सो हामी चाहन्छौँ उसले निकाल्नुपर्छ।
कहिले 2000 कहिलेको कुरा भनेर निकाल्छु कि के भने होइन एउटा गाना,
निकाल्ने त भनिरहेको हुन्छ, बिरामी पछि एउटा गीत आएर त्यही केटा म भन्ने, त्यसपछि आएन, आउँछ आउँदैन।
त्यही केटा छैन छैन निकाल्नु पर्ने। उसको त भोकल नि छ नि त, डेन्जर डेलिभरी नि छ।
कस्तो लाग्छ लौरे भेट्नु भएको छ?
छैन पर्सनली भेटेको छैन, सुनेको चाहिँ छु मैले कुरा। कुल छ दाइ, कमेडी छ, तपाईँ जस्तै छ, कमेडी कमेडी छ भनेर अब म डाउन टु अर्थ छ दाइ भनेर भन्छ, भन्छ केटाहरूले।
रियल छ, रियल, एकदम रियल छ।
अस्ति पनि भन्दै थियो भाइ नि, भेटेला नि त भाइ, भेट्दाखेरि ऊ पनि कमेडी म पनि कमेडी, भेटेर दुवैजना हाँसौँला नि त, को बढी कमेडी भनेर भन्यो।
लाउरेसँग चाहिँ कोल्याब गर्नु मन छ तपाईँलाई? यदि लाउरेले अफर गर्यो या तपाईँले पनि पर्सनली लाउरेलाई अफर गर्न सक्नुहुन्छ, केही छ त्यस्तो कोल्याब गर्ने?
कोल्याब भने कोल्याब त अब भाइब मिल्ने खालको रहेछ भने त गरिन्छ नि, के जान्छ र, म त गरिदिन्छु, के जान्छ र कोल्याब।
गरिन्छ है।
त्यही हो, तर भेटघाट चाहिँ हुनु पऱ्यो, त्यो मेसेन्जरको थ्रु फोनको थ्रु चाहिँ नगरौँ होला, एकचोटि चाहिँ भेटेरै कुरा गर्नु पऱ्यो। भेटेरै कुरा गर्दा सबै कुरा क्लियर हुन्छ कि।
ठिक छ। अहिले लाउरे बस त रोडिजमै बिजी हुनुहुन्छ होला, अब हामी त एकअर्कालाई बस भन्छ, तर अहिले नभेटेको पनि धेरै भयो। खास चाहिँ पडकास्टमा म पहिलो गेस्ट भन्ने थियो, तर अहिलेसम्म आएको छैन। अब अगाडि त धेरैचोटि हामी कुराकानी भइसकेको छ होइन, तर पडकास्टमा चाहिँ पहिलो गेस्ट भनेर आएको, अहिले एक वर्ष कटिसक्यो। अहिले अलिकति बिजी बिजी देखिरहेको छु पहिलो
म जसलाई भेट्दा नि ऊ जोसँग भेटे पनि नजिक हुन्छ, हम्बल खालको छ, कुल खालको छ अरे क्या लास्टै
नजिक। मेन कुरा उसको बेस्ट पोइन्ट के हो भने एकदम humble, down to earth. ऊ म चाहिँ स्टार हो भन्ने फिलै छैन क्या।
down to earth छ अरे। त्यो छैन अरे, मैले धेरै अनि त्यही भएर उसँग भेट्यो भने मान्छेले उसलाई सम्झिरहन्छ नि त।
छैन छैन छैन।
अनि मलाई नि आएर भन्छ केटाहरू, उसलाई भेट्ने केटाहरूले आएर कुल छ त यार, लास्ट कुल छ नि त यार भनेर भन्छ।
होइन, मैले भने नि हामी त अब नजिकसँगै हिँड्ने, तर अहिले चाहिँ उसको आफ्नो पर्सनल रिजन प्लस रोडिजको कारणले गर्दाखेरि चाहिँ बिजी छ। चाँडै भेटघाट भएर चाँडै पडकास्टमा म हाम्रो लाउरे बसलाई इन्भाइट गर्न चाहन्छु। एक वर्ष गरिसक्यो बस होइन, त्यही भन्न चाहन्छु म पनि यहाँबाट। र हाम्रो sir Prakash sir AKA Psycho Music पनि तपाईँबाट एकदम इम्प्रेस हुनुहुँदो रहेछ, सुन्नु भएको रहेछ तपाईँको कुराहरू
Psycho डेन्जर। मैले गाना रेकर्ड गर्नु अगाडि नै उसको सुने हो नि, उसको त्यो अरूले कमैले सुनेको थियो होला, मैले अगाडि पोडकास्टमा नि भनेको थिएँ, मेरो दिदीलाई नै सुनाएको हो क्या उसको त्यो गानाहरू बजाएर दिदीलाई खतरा छ दिदी उसको।
है।
त्यतिखेर उसको पनि त्यस्तो भ्यू थिएन, रबर्समा नि आएको थिएन, गाना चाहिँ निकालेको थियो क्या, सुन्नु चाहिँ सुन्थेँ म त, अब अलिकति हिपहप सुनिरहने भएर सुन्दै सुन्दै रबर्समा नि आएको थिएन, त्यति भ्यू थिएन, दिदीलाई नि देखा डेन्जर छ दि यो केटोको गाना भनेर।
ए ए ओके।
अनि यो यस्तो गाना त त्यति भ्युज आएको छ नि मेरो कसले सुन्छ भन्यो क्या दिदीलाई मैले। ट्राई गर्न भाइ भन्यो भने क्या मेरो दिदीले।
ए ओके। सो फ्युचरमा तपाईँहरूको पनि कोल्याब, तपाईँ र लाउरेको चाहिँ कोल्याब देख्न पाऊँ, किन तपाईँ पनि एकदम इन्टरटेनिङ मान्छे, मनमा जे लाग्यो त्यो भन्ने मान्छे।
मान्छे म त इन्टरटेनिङ, गाना फेरि सेन्टी न सेन्टी हुन्छ फेरि।
एकदम पोइट्री छ है तपाईँको, एकदम हुन त ऱ्याप नै पोइट्रीले नै भरेको हुन्छ, तर तपाईँ एकदमै तपाईँको अरूको ऱ्यापभन्दा फरक छ नि त स्टाइल।
त्यो अनि म अरू केटाहरू हुँदा त म जहिले कमेडी नै हुन्छु, त्यो एक्लै बस्दा सोच्ने कुराहरू हो नि त आफ्नो जिन्दगीको बारेमा एक्लै बस्दा चाहिँ, नभए त म त लास्ट उछुटेको जात।
ओके, तपाईँ भनिदिनुहोस् त, जिन्दगीलाई चाहिँ कसरी जिउनुपर्छ?
यस्तो हो, जिउने कुरा भने चाहिँ जस्तो मलाई त्यसरी जिउने हो होइन। जिन्दगीलाई कसरी जिउने भन्दा पनि एउटा दिनलाई कसरी भ्यालुएबल बनाउनुतिर लाग्नु, एभ्री डे is valuable भने जस्तो। जिन्दगी भन्दा त लामो सोच्नुपर्छ नि त, लामो सोच्दा बिचमै बिचमै हरायो भन्दा टेन्सन हुन्छ। हरेक दिनलाई इम्पोर्टेन्स दिएर जानु होइन।
यस,
आफ्नो त्यो भन्ने त्यो अमर भने नमरेर हुने कुरा होइन।
हो,
अमर भन्नु कसरी हुन्छ भने आत्मा शान्त हुनु पऱ्यो, मन सफा हुनु पऱ्यो, र रहर अधुरो नहुनु पऱ्यो। अमर भने त्यो जसको आत्मा शान्त छ, मन सफा छ, रहर अधुरो छैन, ऊ मरे पनि जिन्दगी फुल बाँचेर गयो। अब 100 वर्ष बाँचे पनि उसको केही छैन, आत्मै ऊ छुट्टिया छ भने त केही हुँदैन।
राइट राइट,
त्यही हो, एभ्री डेलाई एभ्री के अरे वान लाइफ वान मोमेन्ट जसरी बाँच्नु पऱ्यो, लाइफको भ्यालुएबल बनाएर बाँच्नु पऱ्यो।
भ्यालुएबल बनाउनु पर्यो।
भोलि के हुन्छ को टेन्सन नलिनु, त्यो टेन्सन हुन्छ हुनु त हुन्छ, तर भोलि के हुन्छ भन्ने कुरा त आज मैले के गर्दैछु भन्ने कुरा निर्धारित हुन्छ नि त।
वाउ,
आजै गर्नु जे गर्नुहुन्छ, भोलि कुरेर बस्यो भने थाहा हुन्न। त्यो म 4 बजे कहाँ पुग्छु भने मान्छे 3 बजे गाडीले हानेर मर्छ।
सही कुरा, सही कुरा।
जिन्दगी त्यही हो, कुन बेला के हुन्छ थाहा हुन्न, हरेक दिन मजाले बाँच्नु केटो भनेर
आज मस्त सुतेछ, भोलि आँखा खुल्छ कि खुल्दैन थाहा छैन।
भने त्यही हो नि, भ्यालुएबल बनाउनु पऱ्यो।
नाइस नाइस, कस्तो राम्रो कुरा। आजको चिज, आजको दिनलाई चाहिँ भ्यालुएबल बनाऊ।
आजको दिन भ्यालुएबल हुनु पऱ्यो, त्यही
Nice, thank you so much Prakash sir है।
हो।
मलाई त अब साईको म्युजिक भन्दा चाहिँ ठिकै ठिकै सुन्दो रहेछ, साईको ब्रदर भन्यो भने त मजा नआउनु रहेछ कि।
एकदम धन्यवाद मलाई त। होइन, साइको मेरो त्यो गाउनुभन्दा अगाडिदेखिको नाम हो।
आया, एकदम एकदम ठिक छ। तपाईँको स्टेज नेम भन्दा पनि अगाडिको तपाईँलाई साथीभाइले बोलाउँथ्यो होला नि होइन?
धेरै अगाडि। पहिला HMC भन्थे, पछि साइको भन्ने, Half mind crack, पछि फुल माइन्ड गएपछि साइको भन्ने हुन्थ्यो,
HMC? ए HMC।
पछि साइको भन्ने।
त ठिक छ, त्यो पनि I think सबै साथीभाइहरूले यो चाहिँ खुलेर बोल्छ, त्यही भएर
होइन, त्यतिखेर बेहोरै त्यस्तो थियो।
हुन्छ नि भनेर चाहिँ तपाईँलाई यो नाम राखेको क्या, मायाले राखेको होला जस्तो लाग्छ मलाई।
केटाहरूले अब किन कहाँ राम्रो नाम त कहाँ दिन्छ त,
त्यो त केटा त फटाइ हुन्छ नि यस्तो कुरामा,
हाम्रो पनि केटाहरूको नाम त यो कसैको मुछे, कसैको छेपारो, कसैको भित्ती राखिदिने हो नि, उनीहरूले पनि त्यही अनुसार राखिदिन्छ, बदला त लिन्छन् नि।
हो नि, हो, लिइहाल्छ लिइहाल्छ। होप आज रमाइलो भयो, डेन्जरै भयो।
डेन्जर डेन्जर, म त गफ हान्नु भए त रमाइलो भइहाल्छ नि।
तपाईँ त मिठो गफ या, तपाईँसँग जति गफ गरे पनि I think चित्त बुझ्दैन जस्तो लाग्छ कि, मजाले गफ गर्न पाएँ कि आनन्दले।
ए म त बाङ्ग्राङ बुङ्ग्रुङ हो नि, यही हो, मनमा पाप राख्दिनँ, मुखमा चाहिँ लगाम छैन, त्यति हो।
त्यो पनि तपाईँ लजिकली भन्नुहुन्छ जस्तो लाग्छ।
त्यही भन्नु मनमा पाप राख्ने, मुखमा चाहिँ लगाम छैन। अब यो दुनियाँले अब कालोलाई सेतो भन्दा म सेतो भन्दिनँ, दुनियाँसँग भिड्छु, कालो कालै हो। त्यो दुनियाँले भन्नु भन्दैमा लाग्दिनँ म त।
तर त्यहाँ सेतो छ भने तपाईँले जबरजस्ती कालो चाहिँ भन्नुहुन्न।
अँ, सेतो सेतै हो, कालो कालै हो।
ओके ओके, Nice nice. जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाकको अचारबाट यो अचार गिफ्ट तपाईँलाई है।
हस्, एकदम धन्यवाद।
अचार त मनपर्छ होला नि, के छ
अचार मनपर्छ तर मासुको।
मासुको छ होला सायद।
ठिकै छ।
Anyways, thank you so much. र नेपाली ऱ्यापको लागि तपाईँले कन्ट्रिब्युट गर्दै आउनु भएको छ, अझै गरिराख्नु भएको छ, फ्युचरमा अझै गर्नु पनि होला,
हजुर, गरिएला कि
गर्नुपर्छ। तपाईँ जस्तो ऱ्यापरले चाहिँ I think यङ्स्टर्सहरूलाई अझै बाटो देखाउनुपर्छ। तपाईँले त भोग्नु भएको छ नि त धेरै कुरा
भाइहरूले त भोग्नु त भोगियो जिन्दगीमा, एउटै जिन्दगी दानव नि भइयो मानव नि भइयो।
है। Alright, thank you, thank you so much.
एकदम धन्यवाद बोलाइदिनु भयो। ल एकदम धन्यवाद। टाँसिन्छ त यो त।
Anyways, one more time thank you so much. र तपाईँको लाइफ धेरै राम्रो होस्, अझै राम्रो राम्रो म्युजिकहरू आओस्।
ओके ब्रदर, हस् हस्, फेरि आउनुपर्छ।
फेरि फेरि बोलाउँछौँ हामी। हस्, thank you.
ल ल, धन्यवाद एकदम तपाईँलाई।